Let's start off by the conversation of 2003, 2002, 2003 तिर कस्तो थियो? Let's start with this.
2003तिर अमेरिकामा it was very tough. No social medias, no Nepali community helping, होइन, you by yourself. अनि जस्तो मैले अपार्टमेन्ट खोज्न जाँदाखेरि बस्टनमा, when I travel to Boston, होइन, अनि we are like me and my friends, Suraj Upreti थियो भाइ, होइन, हाम्रो साथी, होइन, उसले र म खोज्न जाँदाखेरि we are going by the car and looking out for rent कहाँ छ नेपाली कम्युनिटी, कसलाई भन्ने, who is there to help, होइन।
कोही थिएन।
अनि एकजना दाजुले चाहिँ अब विष्णु दाई भन्ने हुनुहुन्थ्यो, finally we found his number, he came in 1998। अनि उसले चाहिँ बस्टन बसिरहेको 4-5 वर्ष भएपछि चाहिँ he help us out के। So I'm still in a contact with him. तर त्यो डिफिकल्टिज आज छैन कि नेपाली कम्युनिटीलाई, होइन। सोसियल मिडियामा आयो, I'm going there भनेपछि how many people are there, oh NRN there, so local communities there, होइन। त्यसले गर्दाखेरि चाहिँ it is very easy. तर ब्याक then was जब पाउनलाई गाह्रो थियो। It was very difficult to find a job.
In the 2000s, early 2000s मा।
Yeah, early 2000मा एकदम एकदमै टफ.
आजको दिनमा कम्युनिटी कतिको स्ट्रङ छ जस्तो लाग्छ हजुरलाई?
Community very strong, very very strong, होइन। हेर्दाखेरि हो त्यो हुन सक्थ्यो, त्योभन्दा बेटर हुन सक्थ्यो भनेर अलवेज जजमेन्ट गर्न सकिन्छ। तर मैले 2002मा हेर्ने हो भने चाहिँ अहिले हेर्दाखेरि चाहिँ yeah, it's very strong. I can find anybody like anywhere in a country in a United State गएर चाहिँ I can find the people. ओ मलाई यो हेल्प चाहियो, समबडी is कसलाई एक्सिडेन्ट भयो, ओ यस्तो भयो अरे भनेपछि whole America got together. So that's a very एम्बेसीले त हेल्प गरेको छैन। So who is helping it? बडिजहरू नेपाल गइरहेछ। हिजो भर्खरै एउटा सुसाइड भयो बस्टनमा, सो नेपाली हो, this is a very normal, send the body. कसले गर्छ त? नेपाली कम्युनिटीले गर्छ। This is job became the Nepali communities, this is our responsibility भइसक्यो कि। त्यसले गर्दाखेरि looking on that, yeah, we are strong, होइन। तर अब फर्स्ट जेनेरेसन हेर्दाखेरि as a business, as a इन्डियनसँग compare गर्ने हो भने no, we are not, Indian are very strong. तर के भन्यो भने थ्री जेनेरेसनदेखि उनीहरू यहाँ छ नि त। This is our first generation, that's why we think we are very strong.
एक हिसाबले भन्नुपर्दाखेरि सिन्स it's भनौँ न 30 40 वर्ष भयो होला, कति भयो होला तानतुन गरेर, 30-40 इयर्स?
नेपालीहरू
हजुर,
आउनु थालेको चाहिँ अब त्यस्तै होला, तर स्ट्रङली नेपाली कम्युनिटी अथवा नेपाली भन्नु थालेको लाइक 90s भनेपछि लाइक 25-30 years.
20, yeah, 25, 20, 25 years.
20-25 years. आजको दिनमा I see that a lot of entrepreneurs are coming up के। एक हिसाबले भन्नुपर्दाखेरि a lot of entrepreneurs. Entrepreneurship कस्तो थियो पहिला हजुरहरू आउँदाखेरि? When did you arrive here? चाहिँ 2003 होइन?
2003।
अन्टरप्रेनरसिप भन्ने कस्तो थियो back in the day?
Like उसले भन्यो नि अघि, त्यस्तै कस्तो भने यति कम नेपाल सोसियल मिडिया अहिले हामीलाई थाहा छ। जस्तै हामीले बस्टनमा कुनै नेपालीहरू एउटा बिजनेसमा इस्टाब्लिस भएको छ भने हामीलाई अहिले तुरुन्तै थाहा छ, सोसियल मिडिया, पब्लिक कम्युनिकेसनदेखि सबै कुरा। त्यतिखेर पनि केही थियो होला, तर यो कम्युनिकेसन थिएन, एकदम ग्याप थियो। अनि हामीले अघि अञ्जन दाईको भने नि मैले, त्यतिखेर अब जस्तै कोही एकजना नेपाली बिजनेसम्यान चाहिँ लाइक अब टेक्सासमा थियो, उहाँको बेस्ड अन टेक्सास होइन, हामी त्यतिखेर बस्टनमा थियो।
हो।
अनि उहाँले त्यतिखेर अब कस्तो भने 10-15 ग्यास स्टेसन्स होइन, अनि सबैजना कुरा हुन्थ्यो क्या, एकजना मान्छे छ अरे टेक्सासमा होइन, अञ्जन श्रेष्ठ होइन, उसँग त्यति स्टोरहरू छ, ग्यास स्टेसनहरू छ अरे भन्ने। त्यो चाहिँ अब कसै अब अहिले चाहिँ कस्तो, त्यतिखेर चाहिँ एकदमै कम, अब हामीलाई थाहा पनि नहुने होला। तर मैले हिजो हामी एउटा कुरा गर्दा पनि भनेको थिएँ, अहिले कन्सेप्टै चेन्ज भएको छ क्या। त्यतिखेरको मान्छे, मैले त्यतिखेर सिनियर्सहरू कति मान्छेहरू भेटेको, अहिले भेट्छु, कुरा गर्छु। अहिले पनि कति मान्छेहरू त्यो बेलामा उनीहरू सुरु एउटा सर्टेन टाइममा सुरु नगरिसकेपछि अहिले पनि उनीहरूलाई गाह्रो भइरहेछ।
हो।
त्यतिखेर कस्तो थियो भने धेरै नेपालीहरू मैले भेट्दाखेरि चाहिँ जस्तै स्टुडेन्टहरूलाई त अब उनीहरूको डिफ्रेन्ट स्टोरी भयो, उनीहरू पढ्ने ओर्ने, आफूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा मात्रै भयो। जस्तै अब डिबी पढेर आउने भयो, अरू यहाँ अब पर्मानेन्टली इस्टाब्लिस भइसकेको सिटिजनसिप लिएकोहरूको पनि कस्तो थियो भने धेरैको चाहिँ like day to pay every week काम गर्ने, जति every end of the month जति पैसा बच्छ त्यो नेपाल पठाइहाल्ने क्या, लाइक जग्गा सग्गा किन्ने, फर्स्ट प्रायोरिटीमा काठमाडौँ घर बनाइहाल्ने, काठमाडौँमा छैन भने त्यतातिर थियो क्या पहिले। अहिले चाहिँ कस्तो भइसकेको छ भने अब यतै बस्ने भनेपछि हामीले यहीँ गर्नुपर्छ, सबै गर्नुपर्छ।
सबै यहीँ गर्नु पर्यो।
अनि बिजनेस पनि अब एउटाबाट दुईवटा, दुईवटा पाँचवटा, 10वटा यतै बढाउने हो जति गर्ने यो भन्ने खालको त्यो कन्सेप्टै चेन्ज भएको छ कि मान्छेको अहिले। त्यही भएर स्टुडेन्टहरू पनि अहिले ग्रेजुएट हुन पाइसकेको छैन, उनीहरू बिजनेस स्टार्ट गरिसकेको हुन्छ कि पढ्दा पढ्दै उनीहरू बिजनेसमा इन्ट्रेस्ट गरेर फोन गरेर आउँछ, दाइ हामी पनि के गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, कस्तो हुन्छ भनेर गर्ने। अहिले कन्सेप्ट चाहिँ टोटल्ली चेन्ज भएको छ अहिले।
पहिलाभन्दा अहिलेको हिसाबले भन्नुपर्दाखेरि होइन, एक हिसाबले भन्नुपर्दाखेरि त्यो एउटा सेन्स अफ कम्युनिटी भइसकेपछि चाहिँ सजिलो चाहिँ सजिलो नै हुन्छ जस्तो लाग्छ क्या, जुन हजुरहरूले भन्नु भएको छ होइन, एक हिसाबको सेन्स अफ कम्युनिटी होइन।
पहिलाभन्दा।
ओभरअल आजको दिनमा मैले अफकोर्स अब यहाँ एनआरएनएको पनि वेबसाइटहरू हेरिरहेको थिएँ होइन, कोहीसँग कुरा पनि भइरहेको थियो होइन, कम्युनिटीमा चाहिँ कति थोक अझ बाँकी छ जस्तो पनि भनेर मैले धेरैजनाको उसबाट सुनेँ कि हुन्छ नि होइन, कति अझ गर्न बाँकी छ भनेर होइन, जुन मेबी अरू देशको कम्युनिटीहरूले चाहिँ त्यो अझ अगाडि बढिसक्नु भएको छ भनेर चाहिँ धेरैजनाले भन्नु भएको थियो, भर्खर हजुरले पनि भन्नुभयो होइन। How can we make the community more stronger?
The way we can make it stronger is communicate. मलाई लाग्छ कम्युनिकेसन्सको चाहिँ जुन इन्फर्मेसन छ नि, हिजो मैले 20 इयर्स अगाडि जुन स्ट्रगल गरेँ अहिले गर्नु पर्दैन। It's just अब कम्युनिकेसन नभएर हो नि त। अहिले हामीसँग कम्युनिकेट गर्ने, if I wanna start something, I can find a people who has done already. त्यसले गर्दाखेरि चाहिँ स्ट्रङ्गर कम्युनिटी भनेको फाइनेन्सियली, पहिला त फाइनेन्सियली स्ट्रङ हुनु पऱ्यो होइन। My first goal is financial freedom हुनु पऱ्यो, then they can grow होइन। बेसिक निड त पुरा हुनु पऱ्यो नि त। सबभन्दा फर्स्टमा कम्युनिटीले स्ट्रङ्गर कहाँ जान्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेबिलिटी जब हुन्छ, then he can think outside the box. Until then कम्युनिटीमा आएर हेल्प गर्ने कसरी होइन? उसले अब भनौँ न 24 आवरमा 18 आवर्स काम गरेर उसले फ्यामिली पाल्न सक्छ भने नि he cannot come outside. त्यसले गर्दाखेरि चाहिँ इन्टरप्रिनियरसिप, अघि तपाईँले भन्नुभयो नि इन्टरप्रिनियरसिप, अहिले न्यू थिङ्स स्टार्ट गर्ने, नयाँ केटाहरूलाई यो अब उनीहरूले गरिरहेछ नि नयाँ नयाँ कुराहरू लिएर आउने, दाइ इन्भेस्ट गरौँ, I'm gonna start new things भन्नेहरू छ नि। त्यसले गर्दाखेरि it's vibrant भइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ I think the most likely चाहिँ कम्युनिकेसन र हाम्रो जुन एनआरएनले गरिरहेछ, it's a platform होइन त, so that we are not like funded from government होइन, केही पनि फन्डेड छ, it's a platform. You wanna start something, I can find somebody who has done it, so you can success on that one, pros and cons. त्यसले गर्दाखेरि चाहिँ I think we are becoming more stronger, more. अहिले हामीसँग जम्मा 15,000 मेम्बर छ होइन, 4 लाख नेपाली छौँ भनेको छ, 15,000। If you can have 100,000, 100,000 पिपललाई चाहिँ नलेज पुग्छ कि this is what going on भनेर। So I think that's the most important thing भन्ने लाग्छ।
4 lakh Nepali छन् अमेरिकामा हो र?
अलमोस्ट यस
4 lakh, around 4 lakh
around exactly त्यो ऊ नभए पनि त्यो खालको छ त्यति 350 to 400,000 yes.
या पनि over, yeah, 350 to 400,000, over 400,000 भन्ने चाहिँ एस्टिमेटेड आइसकेको छ।
all across the US.
हामीले डालसमा 2015 कि 17मा एउटा एक किसिमको त्यो हाम्रो अर्जुन दाइले एउटा त्यो सुरु गर्नुभएको थियो यहाँ डालस कम्युनिटीमा मात्रै, टेक्ससमा भनौँ न स्पेसली। त्यो बेलामा 60-70 थाउजन्ड नेपाली छ भन्ने किसिमको क्यालकुलेसन गरेको थियो क्या टेक्ससमा मात्रै।
टेक्ससमा मात्रै।
त्यहाँदेखि 16 17तिरको कुरा, लाइक 5 इयर्स न कति त्यसमा थप्यो होला, त्यति ठुलो छ।
आमामा, ठुलो रहेछ कम्युनिटी त्यसो भए त।
हो या होइन, we are the biggest.
त्यो सानो कम्युनिटी त होइन एक हिसाबले भन्नुपर्दाखेरि होइन।
Yeah,
Wow, interesting. How did you get started, Suman Dai? Tell everybody a little bit about your story. How did you get started in the US?
like अनि US 2002मा म आएँ होइन। अनि त्यसपछि मैले बस्टनबाट चाहिँ एमबिए गरेँ। अनि ऊ मेरो रुममेट पनि हो होइन, विकास, हामी रुममेट भएर काम गऱ्यौँ होइन। अब त्यसले गर्दा 2005मा म ग्रेजुएट भएँ। ग्रेजुएट भएर 2006मा ब्याक इन टेक्सस आएँ। टेक्सस मेरो किन भन्दाखेरि पहिलादेखि नै टेक्ससमा साथीहरू थियो मेरो होइन, त्यसले गर्दा टेक्सस आएँ। हुँदा हुँदै एमबिए गरेर एकाउन्टिङ र फाइनेन्समा गरेको थिएँ। अनि I wanna be a CPA होइन, त्यो चाहिँ मेरो गोल थियो, not in a corporate world होइन, I wanna be in a corporate world, not in a business होइन।
Yeah.
अनि त्यो ट्राई आउट गर्दा गर्दै एउटा बिजनेस अपर्च्युनिटी आयो। अनि the way we started is a कति अर्का गर्ने, let's start something, if you don't work out we have a MBA भन्ने हिसाबले जस्तो ट्राई आउटलाई मात्रै सुरुवात गरेको थियो, ब्याकअप छ भनेर।
No. त्यो ब्याकअप छ भनेर।
म र सुरज एउटा साथी थियो मेरो रुममेट पनि हो, we started together. अनि त्यसले गर्दाखेरि that's how we started and we never look back. अहिलेसम्म पनि गोइङ फरवर्ड होइन, त्यसले नै गरिरहेको छौँ। अनि this is the story. I multiple बिजनेसेसहरू, one after another, one after another. अहिले
I've heard, मैले सुनेको थिएँ होइन, I've heard होइन। How did you get started though? What was your first business here?
gas station. All we had was $3,000, and back then we didn't have a money. And Vikas was a
Sponsor.
Sponsor. To be honest, we are student, like back then we didn't have money, होइन। अनि त्यहाँबाट पैसै थिएन। अब पैसा नभएपछि के गर्ने त भन्दा क्रेडिट कार्डबाट निकाल्ने। अनि हाम्रो सबभन्दा क्लोज साथीको भन्दा त विकास थियो। Okay, how much you have in account भनेर सोध्ने। अनि उसले उता अलिअलि
हजुरसँग थियो त्यसको मतलब अलिअलि अलिअलि।
होइन, यस्तो यस्तो थियो। कस्तो, उसले अघि जे भने, हामी बस्टनमा सँगै बस्थ्यौँ, म, ऊ अनि सुरज एकजना, सुरज, तिनजना। अनि हाम्रो सधैँ कुरा चाहिँ कस्तो हुन्थ्यो भने, अनि जहाँ बसे पनि सँगै बसौँ, सँगै गरौँ भन्ने खालको। अनि त्यहाँबाट पर्छ अब जब सब भन्दा पनि बिजनेसै गर्नुपर्छ भन्ने खालको चाहिँ हामी डिस्कसन चाहिँ गर्थ्यौँ क्या हामी। अनि हामी बिचमा टेक्सस पनि, हामी सबैजना टेक्सस पनि हामी 2005 कि 4मा हामी एएनए भन्ने चाहिँ त्यतिखेर बिग टाइममा एएनएले चाहिँ एकदम ठुल्ठुलो इभेन्टहरू गर्थ्यो एभ्री इयर।
फाइभमा।
हामी चाहिँ त्यो अर्गनाइजेसनमा इन्भल्भ थिएन, रमाइलोको लागि त्यहाँ स्पोर्ट्स इभेन्टहरू हुने, कन्सर्टहरू हुने, होइन, सबैजना भेट्ने। 2005मा आयौँ। अनि उसको साथीहरू पहिल्यै थियो यहाँ। अनि फेरि हामी बस्टन ब्याक भएपछि उनीहरू मुभ भयो। अनि म चाहिँ त्यतिखेर काम गर्थेँ। अनि अलिअलि पैसा जम्मा गरेको थिएँ मैले फुल टाइम काम गर्दाखेरि, त्यसो धेरै होइन। अनि म चाहिँ त्यतिखेर नेपाल गएको थिएँ अघि भने जस्तै। अनि ममले चाहिँ, मेरो घर झापा हो होइन, तर म काठमाडौँ पाटन स्कुलदेखि नै पाटन पढेको, स्कुल पनि त्यही पढेँ, त्यही भयो। अनि त्यो हाम्रो काठमाडौँमा घर चाहिँ थिएन, म मामा घर बस्थेँ पाटनमा। अनि ममले अब यहाँ जग्गा किन्नुपर्छ, घर बनाउनुपर्छ काठमाडौँमा भनेपछि, अनि बुद्धनगरमा हामी क्या जग्गाहरू हेरिरहेको थियौँ कि सडनली उनीहरू चाहिँ दुईजना यता मुभ भइसकेको थियो। फोन गरेर एक दिन ए यस्तो यस्तो छ, बिजनेस एउटा लिनु पऱ्यो, गर्नु पऱ्यो भने, हो भने, हो भने। अनि मेरो भाइ यहीँ थियो, उनीहरू एउटै एउटै युनिभर्सिटी जान्थ्यो उनीहरू। अनि मैले भाइलाई चाहिँ ल अब यहाँ जग्गा सग्गा छोडिदियो अहिले होइन, ल उनीहरूलाई त्यो कति पैसा चाहिँ एकाउन्ट चेक पठाइदियो, व्यापार गर्नु पऱ्यो, अब उनीहरूले गरिसकेपछि पछि मलाई पनि सजिलो हुन्छ होइन, अनि भनेर त्यसरी स्टार्ट भयो, त्यस्तै हो।
व्यापार गर्नु पर्यो।
That's how I started, होइन। पैसा थिएन।
You took loan from him?
फेरि त्यतिखेर तर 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 त्यतिखेर कस्तो छ भन्दाखेरि अहिले एउटा राम्रो चाहिँ लाइक त्यतिखेर चाहिँ अलिकति पनि बिजनेसमा इन्ट्रेस्ट, अहिलेको जस्तो कन्सेप्ट त्यतिखेर कसैसँग हुने भने चाहिँ धेरै ग्रो गर्न सक्थ्यो क्या।
Definitely.
म टेक्ससै याद गर्छु, 2012तिरै हेर्छु अहिले त्यहाँ यहाँको हाउसिङहरू, बिजनेसहरू हेऱ्यो भने यस्तो डिफ्रेन्स छ नि त। त्यतिखेर धेरै ठुलो एमाउन्ट अफ मनी पनि त्यो चाहिँदैन थियो क्या त्यो बिजनेस सुरु गर्नको लागि।
That's उसँग हामीले अलिकति सबजनासँग क्रेडिट कार्डबाट निकाल्यो अलिअलि, होइन, अलिअलि उसँग लियो, साथीभाइसँग गरेर चाहिँ we started all these things. अनि त्यसपछि अनि 1 इयर 2 इयर्सपछि चाहिँ we decided to be in this one and anyways we have to make a career, होइन त। एउटा क्यारियर बनाउनु त हो नि, स्टुडेन्ट भएर पढेर, होइन, एउटा चाहिँ हामीले कर्पोरेट वर्ल्डमा गए पनि क्यारियरै हो। This is also career. We are not looking for making a money, the main goal is a career बनाउने। So we have to grow भन्ने कुरामा चाहिँ हामी स्टार्टेड गऱ्यौँ र we have to go multiple, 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 this is how the corporate will run भन्ने हिसाबमा चाहिँ हामीले we starting about it and here we are.
What kind of businesses do you have आजको दिनमा?
आजको दिनमा अब मसँग रिटेल, होइन, रिटेल, ग्यास स्टेसन्स, अब shopping centers, hotel, that's all.
मैले obviously I was talking to another businessman in based out of the US, होइन, अनि I came to realize that gas station is something that we own a lot of, होइन। वी भन्नाले मैले अब वी भन्ने बित्तिकै अब मैले अब हाम्रो कम्युनिटीलाई रिप्रेजेन्ट गरेँ, होइन, एक हिसाबले भन्नुपर्दाखेरि, स्पेसली इन टेक्सस, होइन। Why is that gas station चाहिँ हाम्रो फोर्टे कसरी भयो कि सुरुवाती दिनहरूमा चाहिँ? Easy or is it hard?
No, we knew how it runs. किन भन्दा आएर काम गरेकै त्यसमा हो। We started working on there restaurant, होइन।
gas station अनि रेस्टुरेन्ट,
अब हामीले काम गरेकै त्यसमा हो। We knew in and out. अनि त्यसपछि के भयो भन्दाखेरि हामीलाई भोलि गएर ओन गर्दाखेरि पनि, ओन गर्दाखेरि धेरै कुराहरू थाहा भयो, होइन। We didn't know lot of things, तर पछि थाहा हुँदै गयो। तर हामीलाई त हामी एज अ म्यानेजर गएर काम गरिसकेपछि त we could run easily भन्ने चाहिँ हामीलाई कन्फिडेन्स लेभल नै हाई थियो।
हो।
So we started with that. अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै इजी भयो काम गरेर सुरु गर्नलाई चाहिँ, होइन, ग्यास स्टेसनमा सुरु गर्नलाई चाहिँ it was very easy.
आजको दिनमा एक हिसाबले भन्नुपर्दाखेरि त्यो मैले जमानामा एउटा सिनेमा हेरेको थिएँ कि जहाँ चाहिँ एउटा पटेलजीले चाहिँ होटल ओन गर्नुभएको थियो कि, होइन। अनि त्यसपछि ओके, एक हिसाबले भन्दाखेरि चाहिँ अमेरिकामा चाहिँ पटेलजीहरूको चाहिँ होटल हुँदो रहेछ भन्ने एउटा त्यो थट प्रोसेस कि एउटा त्यो, होइन। I came and I realize that that is so true भन्ने मैले सुनेको थिएँ कि, होइन। धेरैजनाले चाहिँ ओन गर्नु हुँदो रहेछ होटल्स, होइन।
हो,
एक हिसाबले भन्नुपर्दाखेरि मैले त्यसरी त्यो उ गर्न चाहिँ खोजेको होइन, होइन। What kind of businesses that Nepalese have in the US आजको दिनमा सबै जस्तो लाग्छ मलाई?
80%ले ग्यास स्टेसनै छ यस
ग्यास स्टेसन, रेस्टुरेन्ट।
टेक्ससमा चाहिँ?
टेक्ससमा, मोस्टली ग्यास स्टेसनै हो, होइन।
टेक्ससमा त ग्यास स्टेसन।
त्यसपछि अहिले चाहिँ यो बिजनेस भनेर छैन कि यो बिजनेसमा चाहिँ एभ्री बिजनेस एस्पेक्टमा नेपालीहरू छन्, because they have a money now, they can grow, they can like, okay, कोही भाइ आएर चाहिँ I have a like entrepreneurship देखाएर होइन, अन्टरप्रेनर देखाएर चाहिँ म I wanna try this one new startup, there are lot of people who can invest because they have extra cash, extra money.
Exactly. हो, things have changed in 20 years होइन। मैले त्यही भनेर 2003देखि लिएर 2023सम्ममा आज आउँदाखेरि any business
Yeah. Oh yeah, you come up with the ideas, I'll invest if I like it. मैले I'm like 100%.
किन मान्छेसँग पैसा भइसक्यो, पैसा छ होइन, अब आइडिया पनि छ भनिसकेपछि अब डिफ्रेन्ट फिल्डमा जानलाई इजी भयो अहिले।
So yeah. अहिले सोसियल मिडियाज अब भनौँ न न्यू स्टार्टअपले पैसा जुन बनाउँछ, अहिले रेगुलर बिजनेसले वर्क हार्ड गर्छ होइन। एकदम हामी त हार्ड वर्कबाट आएको हो नि त होइन, like 18 hours 20 hours a day, 3 वर्ष 4 वर्ष ओपनिङ क्लोजिङ गरेर आएको मान्छेहरू हो नि त। त्यसले गर्दाखेरि चाहिँ now in startup we saw होइन, हाम्रै आँखा अगाडि देखेको कुराहरू फेसबुक, एमाजोन, यिनीहरू बिजनेसहरू कति हाइपमा गयो त होइन, आफ्नै आँखा अगाडि हो नि त यो त। So we know there is a like lot of things to grow on a new one होइन। So we are looking also for the opportunity.
होइन।
Definitely.
त्यो that's exactly what I see here होइन। आजको दिनमा अपर्च्युनिटी भन्ने शब्द प्रयोग गर्नुभयो है, मलाई I always read this के that America is the land of opportunity. How true is that?
Yes, it is. कस्तो भने भन न, अब अपर्च्युनिटी जस्तै हामी नेपालबाट आयो, जुन ब्याकग्राउन्डबाट आयो, हामी नेपालमा हुँदाखेरि अब सानोतिनो बिजनेस गऱ्यो होला, के गर्यो होला, तर यहाँ आएर जुन हाम्रो त्यो मलाई लाग्दैन कि अहिलेको अझ अहिले अब आउने जेनेरेसन झन् बढी स्मार्ट छ, उनीहरू अझ गर्नु सक्छ। हामी त्यो लेभलबाट आउँदाखेरि पनि हामीले गर्न चाहँदाखेरि पनि यति गर्न सक्छ भने यो त अपर्च्युनिटी भनेको त यो अलिकति झन् हामीभन्दा स्मार्ट मान्छेहरू अझै अहिलेको बच्चाहरू अलिकति यङहरू त झन् बढी स्मार्ट छ होइन। अनि उनीहरूले चाह्यो भने त there is lot of opportunity here. Work hard होइन, हार्डवर्क गर्ने हो र अनेस्ट भएर जाने हो भने चाहिँ अपर्च्युनिटीको कुनै कमी छैन यहाँ।
The next billionaire is gonna come from maybe IT, maybe Nepali billionaire is gonna
Oh yeah, and there's a
I think
come probably from IT, from...
possibility. There's anybody, real estate and anybody, नेपालीहरू अहिले चाहिँ होइन ल्यान्ड अफ अपर्च्युनिटी भने this is not possible in Nepal.
real estate छ।
मेरो लाइफ यस्तो हुन्छ भने पोसिबल छैन नेपालमा। That's why it's attracts everybody around the world. अमेरिकालाई एट्र्याक्ट गर्ने भने नि is it possible? मलाई मिलियन्स एन्ड मिलियन्स डलर्स ब्याङ्कले विदाउट लुकिङ एट it होइन, तिम्रो फाइनेन्स देखाऊ म दिन्छु भन्ने दिन्छ, नेपालमा दिँदैन। It's very difficult होइन। तर यहाँ we are immigrant, doesn't matter, I'm the same thing as here होइन। मलाई लोन लिन जाँदाखेरि how good you are, like तिम्रो फाइनेन्सहरू कस्तो छ भनेर देखाउँदाखेरि I don't have a sources, मैले सोर्स ल्याउनै पर्दैन होइन। ल भनौँ त नेपालमा गएर या यहाँ हेरौँ, you like this building right, this is a big building, 100 million छ हो, ओके, यसको रेभेन्यू कति छ भनेर हेर्छ। Revenue is good, everything is good, you have a 20% 15% to down, you can own it. Anybody like त्यति इजी छ बिजनेस गर्नलाई। त्यो कुरा नेपालमा हुने हो भने it's not possible होइन। अस्ति भने मैले सुनिरहेको थिएँ 85% चाहिँ रियल इस्टेटमा 15% मात्रै लोन दिने। How can it possible? त्यो पोसिबिलिटी नै छैन। त्यसले गर्दाखेरि चाहिँ I think it's a very possible. त्यो ड्रिम चाहिँ होइन रियालिटीमा ल्याउने हो भने चाहिँ America is the place.
The thing is, a lot of people have dreams to come here, होइन, एक हिसाबले भन्नुपर्दाखेरि होइन। But again, I live back home होइन, I practically am there होइन, 99% of the time होइन। अपर्च्युनिटीको कमी उता छँदै छैन जस्तो लाग्छ कि मलाई एक हिसाबले भन्नुपर्दाखेरि होइन। त्यो एउटा त्यो विल मात्र एउटा चाहिन्छ कि of course hurdles are probably slightly more back home होइन। Do you want to do things back home, which I know you all, both of you already are? Do you want to do more for back home?
We do, but government has to be established. The rules cannot be change overnight. हाम्रो डर नै त्यही छ होइन। यहाँ चेन्ज हुँदैन। मैले ओन गरेँ, भोलि गएर चाहिँ मलाई यस्तो भयो, you start demolishing this things, त्यो हुँदैन नि त। The government has to be established होइन। गभर्मेन्टले इनस्टेबिलिटी हुँदाखेरि चाहिँ हामीलाई डर बिजनेसमा के छ भन्दाखेरि भोलि के गर्ने त, अर्को गभर्मेन्ट आयो भने अर्कै पोलिसी हो, भोलि गएर हामीलाई अपर्च्युनिटी छ कि छैन त। एउटा ल भनौँ न त, for little bit examples, I wanna build a hotel there. How many years is gonna take to lobbying गरेर होइन त्यो सबै प्रोसेसलाई यहाँ गर्नु हो भने तपाईँले you can start the process tomorrow, you can build open a company today, start the process tomorrow. त्यो इजिनेस कहिले हुन्छ त नेपालमा होइन, मैले एउटा कम्पनी इस्टाब्लिस गर्नलाई गाह्रो भइरहेछ, होइन। त्यसपछि मैले फाइनेन्स गर्नलाई चाहिँ यो जुन स्ट्रगल पार्ट छ नि, त्यसले हेडेड that part. त्यसपछि banking part, I don't have a 100% part. अब मैले भने नि 200% त मैले मिलियन डलरको बिजनेस गर्नु छ, मसँग 800,000 छ देखाऊ, अनि त्यसपछि बिजनेस गर्ने त हुँदैन नि त। So this part is easy out here. त्यो पार्टको ब्याङ्किङ पार्टहरूदेखि लिएर होइन सबैले गर्दाखेरि चाहिँ त्यो इजिनेस भयो भने चाहिँ yes, definitely we can grow a lot.
फेरि त्यो नेपालमा चाहिँ कस्तो लाग्छ भने मलाई अब अघि सञ्जयले भने जस्तै अपर्च्युनिटी चाहिँ धेरै नै छ, धेरै छ। किनभने कस्तो छ भने अझ पैसा हुने मान्छेलाई झन् बढी छ, मान्छेमा पैसा छैन नि त त्यहाँ। तर त्यहाँ चाहिँ किन सेक्युरिटीको प्रब्लम भयो। जस्तै यहाँबाट बाहिरबाट बस्ने जाने मान्छेले त धेरै इन्भेस्ट गरेको छ नि त नेपालमा, ठुल्ठुलो होटल्सहरू बनाएको छ, रियल इस्टेटमा छ, धेरै कुरा छ। तर इन जनरल भएन कि जस्तै सपोज मसँग कुनै लिङ्क छैन नेपालमा, मसँग पैसा छ होइन, म नेपालमा गएर इन्भेस्ट गर्न चाहन्छु भन्दाखेरि मलाई चाहिँ गाह्रो छ क्या। किन भन्दाखेरि अब मैले त्यो गर्नको लागि नेपालमा ब्युरोक्रेट्सहरू सबै चिजहरू यो के अरे सिस्टमको अन्डरमा भन्दा पनि पोलिटिकल पार्टीहरू लिडर्सको अन्डरमा काम गर्छ बढी होइन। मलाई कुनै जस्तै उसले भने कुनै लाइसेन्सको कुरा भयो होला, कुनै बिजनेस इस्टाब्लिस गर्नुपर्ने जुन प्रोसेस हुन्छ त्यो सिस्टमले काम गर्दैन क्या त्यहाँ, मैले चिनेको मान्छे थ्रु गराउनुपर्छ मैले। अनि यहाँबाट बाहिर हेऱ्यो भने एनआरएनको लिडर्सहरू जुन छ, फाउन्डरहरू धेरै, अब उनीहरूको त नेपालमा एकदम ठुलो इन्भेस्टमेन्ट छ नि अहिले पनि। तर त्यही कुरा भोलि एबिसिडी कसैले चाह्यो भने नेपालमा गयो भने गर्न गाह्रो छ क्या। त्यही भएर हाम्रो चाहिँ कुरा के हो भने अहिले जस्तै अलिक धेरै यङहरू जस्तै यो अर्गनाइजेसन थ्रु जान खोज्ने NRNA is main platform होइन, त्यसले चाहिँ एउटा गभर्मेन्टसँगै लबिङ यस्तो गरोस् कि अहिले चाहिँ कस्तो इन्डिभिजुअल लबिङ भइरहेको छ क्या। ठुल्ठुलो मान्छेले प्राइम मिनिस्टर चिन्छ, त्यहाँको फलानु फलानु चिन्छ भन्छ, त्यहाँको मैले कति सुन्दैछु, I don't want mention name right now, त्यहाँ होटलहरू बनाएको छ क्या उनीहरूले त्यहाँ। अनि त्यहाँ चाहिँ कस्तो भने त्यो जग्गा चाहिँ सरकारी जग्गा हो क्या त्यो। लाइक काठमाडौँमा एउटा एक आना जग्गा किन्नु भन्दा अहिले 70 लाख 80 लाख करोडसम्म पुग्ने भइसक्यो। एउटा होटल बिल्ड गर्नको लागि त्यो धेरै जग्गाहरू पनि चाहियो। त्यो जग्गा किन्नुभन्दा वर्षमा 10 लाख 8 लाखमा लिज गर्ने अनि होटलहरू इस्टाब्लिस गर्ने, त्यो कसले मात्रै गर्न सकिरहेको छ भने जोसँग चाहिँ पोलिटिकल्ली उनीहरू लिडर्सहरूसँग लिङ्कअप छ। तर हामी चाहिँ के चाहन्छौँ भने जोसँग पैसा छ, जोसँग डिजायर छ कि म नेपालमा गएर के गर्न सक्छु भन्ने, तिनीहरूलाई चाहिँ एउटा प्लेटफर्म बनोस्। त्यसको लागि चाहिँ एनआरएनएले चाहिँ नेपाल गभर्मेन्टसँग लबिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ मेन इस्यु हो क्या अहिले।
बाई चान्स सबै थोक मिल्यो अरे होइन, would we be able to go ahead and bring in a lot of expertise along with that a lot of money as well? सबै थोक मिल्यो भने?
यस,
Yeah, definitely. मैले भने नि, मैले सेन्स अफ बिजनेस चाहिँ कस्तो भयो भने म एउटा पार्टी प्यालेस गएको थिएँ होइन, पार्टी प्यालेस नेपालमा।
नेपालमा?
अनि I was a business background भएपछि मैले कुरा गर्दै गएँ होइन, how much money you make अनि सोचेँ नि त होइन पार्टी प्यालेसमा। अनि the owner was with us. अनि उसले भने ओहो बिजनेस is very good भनेर होइन, ओके फाइन how much भनेर सोधेँ। मैले 2-3 करोडको बिजनेस गर्छु इयरली भन्यो। That's a very good, नेपालको लागि चाहिँ it's a very good, एकदम चलेको भनेर भन्यो। Okay fine, you build it over here. अब यहाँको आनाको कति छ त जग्गा भनेर सोधेँ। आनाको 1.5 करोड जस्तो छ भने how much land you have it भने, ओके 3.5 रोपनीमा बनाएको छ। Okay now you tell me होइन, मैले गएर किनेर त्यो बिजनेस चलाउने हो भने 2 करोडको बिजनेसले मैले how can I pay the mortgage? I can not. मैले उसलाई त्यो बुझाउन खोजेँ कि म आज युएस बेसबाट आउँदाखेरि चाहिँ त्यो बिजनेस किन्नको लागि चाहिँ मैले ल्यान्ड र त्यो बिजनेस किनेँ भने 2 करोडले थान्छ त पेमेन्ट? मैले त त्यो सोध्छु नि त होइन। तर उसको त ल्यान्डै उसको भयो भएर पो it's viable that he is making a good money भन्ने कुरा उसको सेन्सबाट चाहिँ I understand that. तर रियली मैले गएर किन्नको लागि चाहिँ मैले त्यो आनाको 1.5 करोडमा किनेर 3.5 रोपनी जग्गा किनेर त्यो बिल्डिङ किनेर so now my investment is 20% गरेर चाहिँ पेमेन्ट मैले त्यो पेमेन्ट ब्याङ्कको पेमेन्ट गरेर चाहिँ how much money do I make भन्ने चाहिँ मैले हेर्दाखेरि चाहिँ no, you cannot even make a bank payment unless you have the land भनेपछि it's not possible.
फेरि कस्तो Easy के, कस्तो इजी एउटा कुरा छ भने म सिम्पल एउटा कहिलेकाहीँ हेर्छु कि कस्तो भन्दाखेरि जस्तै अब आनाको 60 लाख 70 लाख जग्गाको पर्छ, 2 रोपनी 3 रोपनी जग्गामा चाहिँ लाइक एउटा बिजनेस इस्टाब्लिस गरेर बिजनेस इस्टाब्लिस गर्दाखेरि अब कति अर्को इन्भेस्टमेन्ट भयो, अनि त्यसको एट the end त्यसको रिटर्न कति छ भनेर क्यालकुलेसन गर्ने हो भने सबभन्दा इजी त नेपालमा के छ भन्दाखेरि जस्तै यहाँ मान्छेले किन बिजनेस ग्रो गर्न खोज्छ, थप्दै जान खोज्छ भन्दाखेरि तिमीले ब्याङ्कमा पैसा राखेर त कुनै वर्थै छैन, कुनै इन्ट्रेस्ट पनि पाउँदैन, केही पनि पाउँदैन।
त्यो मैले एक्जाम्पल
जस्तै नेपालमा त त्यत्रो इन्भेस्ट गर्नुभन्दा त बरु सिम्पली ब्याङ्कमा राख्यो भने 10%, 11%, 12%सम्म इन्ट्रेस्ट भनेको त धेरै ठुलो पैसा हो नि त। त्यो त भोलि कुनै बिजनेसमा इन्भेस्ट गरेर आउने रिटर्नभन्दा पनि बढी पैसा त ब्याङ्कले इन्ट्रेस्टै दिइरहेको छ क्या।
त्यो पैसा लिनलाई पनि त फेरि त्यति नै त्योभन्दा धेरै पऱ्यो नि त नि फेरि।
मैले भन्नु खोजेको त धेरै त्यो जग्गा लिएर यहाँ चाहिँ अब त्यो छैन, किन ब्याङ्कमा पैसा राखेर कुनै वर्थ छैन।
हो हो, यहाँ जेनरली मान्छेसँग पैसै हुँदैन भन्ने मैले रियलाइज गरेँ कि होइन। रिइन्भेस्ट गरिहाल्ने एउटा कल्चर चाहिँ एटलिस्ट मैले भेटेको जो जो साथीहरू हुनुहुन्छ होइन, रिइन्भेस्ट नेपाली र विदेशी है, फेरि मैले सबै भने होइन, त्यो रिइन्भेस्ट गर्ने कल्चर चाहिँ यहाँको चाहिँ मलाई बडो इन्ट्रेस्टिङ लागेको छ त्यो कुरा चाहिँ।
रिइन्भेस्टिङ र अर्को कुरा चाहिँ रेट अफ रिटर्न होइन। मैले अब यो बिजनेसमा हाल्दाखेरि यसको पेमेन्ट त धान्नु पऱ्यो नि त, त्यो बिजनेसको रेभेन्यूले पेमेन्ट धानेर how much money I make after that. मैले त 20% त डाउन गरेको छु नि त, त्यसपछि how much money I make, I'm looking at that one. So त्यो पैसा बनाएकोले मैले अर्को बिजनेस किन्न सोचिरहेको छु होइन। त्यो कुरा पोसिबल छ त नेपालमा रियल इस्टेट किनेर भन्दाखेरि it's very expensive to buy a business there, to buy जोसँग ल्यान्ड छ, if you are leasing, yes, probably good होइन, तपाईँसँग लिङ्क छ, तपाईँसँग ऊ छ। तर अब मैले भने नि, अब मैले मेरो बानेश्वरमा घर छ, I wanna demolish and make it like 15 story building हो, रेन्ट कति आउँछ भन्दाखेरि त ब्याङ्कको पेमेन्टै जान्दैन मेरो ल्यान्ड हुँदाखेरि पनि। सो is it viable भने जस्तो भयो कि। अब तपाईँसँग एकदमै एक्स्ट्रा क्यास छ, you have a lot of extra cash, lot of money that you cannot invest, yes. तर एज अ रेगुलरली हेर्दाखेरि चाहिँ yes, there might be a opportunity for the big people, तर मेरो त पोलिटिकल लिङ्क छैन, म त त्यो लिङ्कबाट त बाहिर छु नि त। त्यसले गर्दाखेरि without the link, as a general पब्लिकलाई भन्दैछु मैले, वर्ल्ड वाइड एज अ होइन, जो चाहिँ एनआरएन बाहिर बसेकोहरूले can they invest without knowing the political backgrounds in Nepal भन्दाखेरि it's a very limited, not even like I don't think that is possible. right?
So that is the thought process in 2023 होइन, 2023को कुरा गर्दैछु म आजको दिनमा होइन।
Yes,
Maybe you will sit down in a couple of years and then maybe things are gonna get change होइन, जुन हुन्छ पनि जस्तो चाहिँ मलाई लागेको छ, आशा मैले गरेको छु।
definitely it's change, yeah, definitely.
एटलिस्ट अब आउने अब जुन गभर्मेन्ट छ होइन, त्यो गभर्मेन्टले चाहिँ एटलिस्ट केही न केही चाहिँ चेन्ज गर्छ होला भन्ने छ।
Yes,
एनआरएनएको भित्र पनि I'm sure अब धेरै थोक छ होला होइन, द्याट हजुरले गर्न चाहनुहुन्छ होला होइन, गर्ने सोच पनि राख्नु भएको छ होला होइन। अब you guys right that होइन। आजको दिनमा के कुरा चाहिँ भइदिइहाल्यो भने चाहिँ इन्स्टेन्ट चेन्ज हुन्छ होला जस्तो लाग्छ within the community as well as the bridge between back home र यहाँ?
मैले आफू मलाई चाहिँ दुई तिनवटा कुराहरू, जस्तै अब हाम्रो सिटिजनसिपको कुराहरू एउटा भयो, एउटा त्यो कुरा त अब हामीले थोरै भए पनि पाएको थियो अहिले। अर्को जुन डुअल ट्याक्सेसनको कुरा छ त्यो एउटा होइन। अनि अर्को हामीले चाहिँ डलर एकाउन्टको, लाइक अब हामीले अब यहाँ दुःख गरेर सबै मान्छेले पैसा कमाउँछ, ट्याक्स तिर्छ, सबै गर्छ, त्यो पैसा नेपाल गएर इन्भेस्ट गर्न खोज्छ त्यहाँ होइन, त्यहाँ गर्दा फेरि अर्को ट्याक्स तिर्नुपर्ने, फेरि त्यहाँ डलर एकाउन्टको एउटा कुरा छ, अहिले चलि पनि राखेको छ। हामीले यहाँ डिरेक्टली नेपालमा डलर एकाउन्ट खोल्न सक्ने खालको इन्भाइरोमेन्ट गभर्मेन्टले क्रिएट गर्ने। अनि डुअल ट्याक्सेसनको चाहिँ मैले जस्तै भोलि मेरो एउटा यहाँ रेस्टुरेन्ट छ, त्यो फ्रेन्चाइज चाहिँ म नेपाल लान चाहन्छु होइन भने होइन, जस्तै मैले त्यो लाँदाखेरि अब त्यहाँ त मेरो यति प्रब्लमहरू हुन्छ कि जस्तै भोलि गभर्मेन्टले चाहिँ जुन डुअल ट्याक्सेसनको कुरा छ, मेरो एकपल्ट मैले यहाँ ट्याक्स तिरिसकेको छु, मैले डबल ट्याक्स नेपालमा फेरि त्यो किन तिर्ने होइन।
इन्ट्रेस्टिङ।
त्यो हो यो दुई तिनवटा अब जस्तै एनआरएनले यो इस्युहरू यो प्रोग्रामहरू चाहिँ अलरेडी गभर्मेन्टमा राखिसकेको छ राख्न चाहिँ, तर अब लाइक अब गभर्मेन्टको लाइक स्टेबल गभर्मेन्ट नभएको कारणले धेरै कुराहरू ब्युरोक्राट्सहरू, जस्तै अब एभ्री गभर्मेन्ट चेन्ज भएपछि ब्युरोक्राट्सहरूको त्यो काम गर्ने तरिका पनि फरक हुने, त्यो सिस्टम नभएकोबाट चाहिँ अब टाइम चाहिँ लागिरहेको छ। तर यो दुई तिनवटा कुरा भयो भने चाहिँ सबै इन जनरल सबै मान्छेको लागि एउटा ढोका चाहिँ खुल्छ जस्तो लाग्छ।
same thing, same thing. अब त्यो ड्युल ट्याक्सेसन हुन, ड्युल ट्याक्सेसन जुन छ नि, जसले गर्दा डबल ट्याक्सेसन, not dual होइन, डबल ट्याक्सेसन जुन विकासले भन्यो नि, it's the same thing. मैले उता 30% तिर्ने, त्यही पैसा अमेरिका आयो, अमेरिकामा आएर त्यो अर्को 30% हो, 60% ट्याक्स तिरेर I'm making a 40% भन्दा त्यत्रो इन्भेस्टमेन्ट गराएर जुन ट्रान्सफर कस्ट लाग्छ, it's not making sense होइन। त्यसले एउटा छ, एउटा चाहिँ अब हामीलाई ड्युल सिटिजनसिपको कुरा निस्किरहेको छ नि, त्यसले हुनासाथै हामीलाई चाहिँ कस्तो इजी हुन्छ भन्दाखेरि I have a right there too, मेरो राइट्स छ त्यहाँ पनि, I am the belong there. जस्तो हामी यहाँ भन्छौँ नि, I belong here भनेर जुन सेन्स छ, nobody can question me होइन, I am part of here भन्ने छ नि। त्यही क्वेसन चाहिँ ड्युल हुनासाथै चाहिँ गभर्मेन्टले भोलि के गर्ने हो कि, पोलिसीमा चेन्ज गर्ने हो कि भन्ने एउटा डर र फियर जान्छ नि। त्यसपछि I think world वाइडबाट चाहिँ मान्छेले इन्भेस्टमेन्ट सुरु गर्छ होइन। अनि त्यही दुइटा कुरा नै जस्तो लाग्छ मलाई ब्रिज।
म अर्को एउटा डेमोक्रेसीको कुरा गर्छु ल, सिन्स एकदम नजिकैबाट काम पनि गरिन्छ होला होइन।
इन्डियन अमेरिकन्सको सजिलो बनाइदिएछ इन्डियाले? इन्डियन अमेरिकन्सले इन्डियामा अपर्च्युनिटीहरू पाउँछ?
उनीहरूको त
हजुरहरूको कोही साथीभाइहरू छ भने या यो कन्भर्सेसन भएको छ भने के थाहा छ यसको बारेमा?
कस्तो भन्नाले?
Like Indian Americans trying to do business in India कि?
Oh, it's very easy. ट्याक्सेसनहरू इजी छ उनीहरूको, जुन ट्याक्सेसनहरू सर्भिसेसहरू छ नि, यहीँबाट गर्छ। अनि they can, if you are citizen होइन, you have to pay taxes होइन, त्यो डिल्स ट्याक्सेसको त छ उनीहरूको पनि। त्यसले गर्दाखेरि चाहिँ एकदमै इजी बनाइदिएको छ, एकदमै इजी बनाएको छ। That's why they are investing. India has grown so far from the NRI. उसले अहिले सबैले इन्भेस्ट किन गरिरहेछ त? It's always a big opportunity in the developing country than the developed country.
Exactly.
हो, this is the this हो होइन।
मेरो थट प्रोसेस चाहिँ त्यही हो।
डेभलपिङ कन्ट्रीमा there is a opportunity. मैले यो भनिनँ कि नेपालमा there are lot of opportunities, तर गभर्मेन्टले इज बनाइदिनु पऱ्यो कि you have a security here, we are there for you होइन। किनभने इन्भेस्टमेन्ट गर्ने मान्छेले त सधैँ सोच्नु पऱ्यो नि त होइन। र ट्याक्सेसनमा म इजी गराइदिन्छु भन्ने कुराहरू त्यो भइदियो भने चाहिँ Nepal will grow faster than any other country.
त्यो त मैले एउटा सानो क्या, यो हाम्रो एनआरएनको क्याम्पेन चलिरहेको छ नि, अनि त्यसमा चाहिँ अब हामी फ्लायरहरू बनाउने यताउता दुनियाँ काम गर्छ नि त। अनि एकजना भाइले काम गरिरहेको छ कि हामीसँग अहिले, अनि उसले हिजो उसँग मेरो कुरा भएको थियो, जस्तै हामी चाहिँ कति कामहरू बाहिर यहाँ बाहिर बसे पनि नेपालबाट गराउन चाहन्छौँ नि त कति कामहरू, अनि डिफ्रेन्सेस यो कुरा निस्केको थियो क्या। उसले मलाई के भन्यो, जस्तै उसले हाम्रो फ्लायरहरू बनाउँछ, वेब के अफिस छ उसको त्यहाँ, त्यही फ्लायरहरू त्यही डिजाइनहरू उसले जुन नेपालमा गर्छ, जुन कमाउँछ नेपालकै मान्छेलाई, नेपालको गऱ्यो भने चाहिँ उसले 13% ट्याक्स तिर्छ अरे क्या। तर त्यही काम चाहिँ हामीले यहाँबाट गरायो, जस्तै मेरो फ्लायर बनाइराखेको छ, उसको फ्लायर बनाइराखेको छ भने चाहिँ उसले चाहिँ 26 कि 27% ट्याक्स तिर्नुपर्छ अरे क्या। अनि उनीहरूले भन्छ अब उनीहरूले पाउने पैसा त सेम पैसा हो। जस्तै हामीसँग काम गराउँदाखेरि र ती नेपालीलाई काम गराउँदाखेरि भन्दा त उसलाई त बेनिफिट ती काम गराउँदा भयो नि त, अनि हामीले पनि यहीँ खोज्ने भयो। त्यस्तो खालको फरकहरू धेरै, अब सानो सानो कुरा यसो हेर्दा एकदम सानो कुरा हो त्यो। अनि उसको कुरा सुन्दा मैले हो र भने जस्तो क्या, त्यो त्यस्तो छ त्यो। अब त्यो गभर्मेन्टले चाहिँ त्यो कुराहरूमा अब लबिङ कति कुरा ध्यान नपुगेको पनि हुनसक्छ, उनीहरूलाई त्यो रियलाइज नभएको पनि हुनसक्छ। त्यो रियलाइज गराउने काम चाहिँ अब हामीले कम्युनिटी थ्रु हामीले गर्नुपर्छ जस्तो लाग्छ।
बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो हजुरले यसमा चाहिँ होइन। अब उता उता यहाँ बसेर कि होइन, मैले यो एउटा कुरा चाहिँ मैले यहाँ बस्ने सबैलाई सोध्न खोजिरहेको छु कि होइन, यहाँ बसेर चाहिँ हजुरहरूले मेन चाहिँ के कुरा चाहिँ अभियसली न्युज हेर्नुहुन्छ I'm sure, अब होइन उता के भइरहेछ भनेर न्युज हेर्नुहुन्छ होइन, यताको पनि हेर्नुहुन्छ उताको पनि हेर्नुहुन्छ होइन, त्यो I'm sure हुन्छ होला। ए एउटा अनलाइन पोर्टल यहाँको पनि खुल्छ होला होइन, यहाँको भन्नाले अब भनौँ न वर्ल्ड वाइड के भइरहेछ होइन, अनि त्यसपछि एउटा उताको पनि खुल्छ होला अनलाइन पोर्टल कतै न कतैबाट होइन, कुनै न कुनै अनलाइन खुलेर हेरिहाल्नुहुन्छ होला होइन, युट्युब सिट्युब टिकटक सिकटक कतै न कतैबाट होइन। त्यो सेन्स अफ बिलोङ्गिङ र त्यहाँ के भइरहेछ भनेर जान्ने चाहना चाहिँ त्यो जतिखेर पनि आइरहेको हुन्छ है।
All the time.
We belong there. हामी नेपाली नै हुन्छौँ, त्यही भएर नै हाम्रो नारा नै एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नै त्यही हो।
र मेरो एक्सपिरियन्स के, जस्तै अहिले बच्चा बच्ची भयो, फ्यामिली भयो होइन, बिजनेसहरू भयो, अब धेरै कुराले भने जस्तो टाइमहरू स्पेन्ड गर्न नेपालमा अलिकति गाह्रो हुन्छ होला।
एक्ज्याक्टली।
म 2007-8सम्म नेपाल जाँदा, 9सम्म नै नेपाल जाँदाखेरि एभ्री टाइम जाँदाखेरि मैले मेरो टिकट दुईपल्ट तिनपल्ट एक्सटेन्ड गरेको छु। म लाइक त्यतिखेर अब कामसाम गर्ने, फेरि ग्यास स्टेसन रेस्टुरेन्ट यस्तो खालको अब नर्मल काम गर्दाखेरि चाहिँ अब त्यस्तो ठुलो हदैमा के भन्छ काम छोडिदिन्छ, अरू अर्को सुरु गरिहाल्छु भन्ने पनि हुने। अब रेस्पोन्सिबिलिटी पनि कम थियो, फ्यामिली थिएन, धेरै कुराहरू थिएन। अनि 2 महिनाको लागि भनेर गयो, अनि फर्किनु मन नलाग्ने क्या मलाई। 10 दिन जति साह्रो फेरि होइन, अनि रमाइलो हुने। अनि फेरि मैले दुईपल्ट तिनपल्टसम्म टिकट एक्सटेन्ड गरेको छु एभ्री टाइम जाँदाखेरि। अनि अहिले पनि अघि भने जस्तै त्यो न्युज पोर्टल सबै हाम्रो पहिला ध्यान नेपालकै न्युजतिर जान्छ कि पहिला, अहिले पनि।
अहिले पनि है।
मेरो किड्सहरू अहिले नेपालमा छ, अहिले भनौँ न समर भ्याकेसनलाई होइन, वाइफ किड्स सब नेपालमा छ 1.5 महिनालाई। They enjoy a lot.
मेरो बच्चा छोरी सानो 10 इयर्स होइन, छोरा about to go college next year. अहिले पनि जस्तै कस्तो खालको हुन्छ, म रमाइलो पनि हुन्छ, घरमा मान्छेहरू आउँछ सबैजना, अब बच्चाहरू देख्ने बित्तिकै भयो ए how you भन्ने खालको यस्तो उनीहरू नेपालीमै कन्भर्सेसन गर्छ, गराउँछ हामी। अनि मेरो वाइफले अहिले पनि उनीहरूलाई त नेपाली उसले नेपालबाटै ल्याएको थियो, अहिले त यहाँ हाम्रो नेपाली स्कुल मैले हिजो भनेको थिएँ, नेपाली स्कुलहरू छ, बुकहरू अहिले पनि नेपालीहरू पढाएर हुन्छ क्या। अहिले पनि मैले वाइफलाई ल let's go Nepal भनौँ भने she is ready to pack up tonight, त्यस्तो छ क्या।
अहिले फर्केर जाउँ भन्ने पनि छ।
अहिले जाउँ भने नेक्स्ट डे जाउँ भन्ने पनि छ क्या।
The problem अब यहाँको भनौँ युएसको, the reason here is a loneliness.
Please please please.
You are by yourself. The whole thing किन त्यसले गर्छ भन्दाखेरि चाहिँ you are by yourself होइन, भोलि कोही पनि छैन।
अब भनौँ न त, तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु हो। I got fever, my wife got fever, now the kids got fever हो। 100 degree छ, you got take a cold shower होइन, take care of the babies, right? Who is there? Nobody. You by yourself. साथीलाई भन्ने, साथी is at work, he cannot come to you help you. So त्यसले गर्दाखेरि चाहिँ त्यो सोसलनेस जुन एउटा कम्युनिटी हाम्रो नेपालमा छ, तपाईँको दाजुभाइ, दिदीबहिनी, बुवा आमा, छिमेकी, ए हेलो, के छ तपाईँलाई, कस्तो छ, उसलाई कस्तो भइरहेछ, तपाईँको बुवालाई कस्तो छ भन्ने छ नि, it is kind of like that. त्यो सेन्सले गर्दाखेरि पनि Nepal is one of the heaven.
Culture हो कि सबभन्दा ठुलो कुरो मलाई चाहिँ हो culture.
Heaven, it's a heaven for this.
yes,
We are been here 20 years, we are struggling, we are fighting, we are fighting for how long भने जस्तो लाग्छ नि त। When it's gonna end भने, no, it's not gonna end. So this is a tough things हो। रियालिटी त्यही त हो नि। यहाँ तपाईँले कसलाई भेट्नुहुन्छ?
कस्तो हो,
यहाँ तपाईँको साथी हुन्छ होइन, he is working there, he is my friend for 20 years. I meet him once a year, twice a year in a family.
मैले त्यो त यो कुरामा एउटा मलाई एउटा कुरा यो चाहिँ सबै यो कस्तो भने जस्तै यहाँ हामीलाई जस्तै फ्यामिली हुँदैन, एक्लै बसिरहेको हुन्छ, तैपनि केही भयो भने जस्तै लाइक वाइफलाई भयो, बच्चालाई भयो भने केही नभइकन पनि हामीले सिम्पल 911 डायल गऱ्यो भने बाँकी सबै गर्छ होला उनीहरूले, ट्रिटमेन्ट हुन्छ, सबै कुरा हुन्छ, घर लाउनु सबै गर्छ। अब हेल्थ वाइज त्यो ट्रिटमेन्टको हिसाबले त हामीले सबै पायो, तर कस्तो लोनलिनेस कस्तो जुन कल्चर छ नि हाम्रो, जस्तै हामीलाई चाहिँ घरमा मलाई ज्वरो आयो भने चाहिँ मलाई त्यो डक्टरले दिन्छ, औषधि दिन्छ, खान्छु म, ठिक हुन्छ।
तर
तर मेरो आमाले चाहिँ मलाई लाइक हुन्छ नि तातो पानी लिएर आएर दिएर बाबु कस्तो छ भन्दाखेरि त्यो फिलिङ्स त्यो मिसिङ हुन्छ क्या।
the loneliness,
अनि त्यो कल्चर जुन छ, जस्तै हामी म पाटनमा हुर्केँ, म स्कुलहरू पढेँ होइन, त्यो वर्षभरि जात्रा त्यहाँ मच्छिन्द्र त्यो नाथको सुरु हुने बित्तिकै हुन्छ नि। अब यहाँ पनि ठुल्ठुलो अब अमेरिकन जात्राहरू त हुन्छ नि त यहाँ पनि होइन। अनि त्यो चिजहरू चाहिँ कस्तो भने मतलब यहाँ सबै कम्युनिटी पनि छ यहाँ, अहिले त अलिअलि पैसा पनि छ सबै होइन, भने जस्तो सबै चिज पाएको पनि छ, भने जस्तो सामान किन्नु पनि पाउँछ, भनेको चिज जे पनि पाउँछ नि त। तर त्यो चिज चाहिँ यति मिस हुन्छ कि त्यहाँ कि होइन। अनि धेरैलाई जस्तै हामी यहाँ अहिले चाहिँ अब धेरै भनौँ न, यहाँ नेवार यहाँ इन्द्र जात्रा हुन्छ, सबै चिज हुन्छ यहाँ अहिले, एभ्रिथिङ हुन्छ होइन। त्यही पनि त्यो नेपालमा त्यो जुन छ, जुन जुन कल्चरले हामी ग्रोअप भयो, त्यो चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ सबैजनासँग।
सोसल टाइटनेस छ नि हाम्रोमा, सोसल्ली कनेक्टेड छ नि, त्यो यहाँ छैन। यो by yourself, all you do by yourself, you just keep on moving, keep on moving होइन। आज 20 इयर्स बितेको हिजो जस्तो लाग्छ आएको, 20, 22 इयर्स गइसक्यो, तर it's keep on like there is no not a day left कि वान डे चाहिँ आज ल यस्तो भन्ने चाहिँ छैन। It's just we are so connected, so बाँधिसकेको छ कि यहाँको कुराहरूले कि you cannot now, you cannot get out now, you cannot do anything होइन। त्यो किन भन्दा त्यो रेस्पोन्सिबिलिटी पनि त छ नि त। अब you have a businesses, you have the all this things होइन, you have a connected होइन। त्यसले पनि गर्दाखेरि पनि हामीले चाहिँ एउटा सेन्स अफ कस्तो छ भन्दाखेरि चाहिँ, why community भन्दाखेरि चाहिँ we need a community because of this. We need all this things. अमेरिकामा यो गरिरहेको किन भन्दाखेरि all this because why there is a highest suicidal rate in America? नेपालीहरूको हाइएस्ट सुसाइडल रेट किन छ त? हिजो भर्खर बस्टनमा भयो हो, डालसमा म त नेपाली कम्युनिटीमा काम गरेको हो नि त।
हिजो यस
हामी सोसाइटीमा, नेपाली सोसाइटी अफ टेक्ससमा मैले काम गरेको। Lot of them happens, but we don't tell in a community बाहिर। तर किन त? Because oh dream dream country भनेर आएको हुन्छ, स्ट्रगल त छ नि त यहाँ पनि। तर त्यो लोन्लीनेसले, it's not नेपालमा छैन, यहाँ किन छ भन्दा यहाँ लोन्लीनेस छ। That's the because of that होइन। कोही पनि छैन हेल्प गर्ने, यो बाई your self. गाह्रो भयो, दुःख भयो, जे भयो, you have to stand for yourself. Nobody is there to help you.
Yeah.
That's why it is socially छैन। अब प्र्याक्टिकली हेर्ने हो भने ओ there is a 911, अघि विकासले भने जस्तो there is a 911 या हेल्थलाई गर्ने छ, तर मेन्टल हेल्थ चाहिँ कहाँ छ त?
मेन्टल हेल्थ
मेन्टल हेल्थको लागि मान्छेलाई स्ट्रङ्गर बनाउने त मेन्टल हेल्थले हो नि। Where is the यो process of helping them, where is that? त्यसले गर्दाखेरि आज कम्युनिटी टुगेदर आउनुपर्छ। हामी we have to work together, we have to support each other भन्नुको कारण नै this is why, this is why.
community चाहिँ चाहिन्छ एकदम स्ट्रङली। हामी इन्डियन मन्दिर, हाम्रो नेपाली मन्दिर एकदम सानो थियो, हामी त्यो सँगै इन्डियन मन्दिर छ क्या, त्यहाँ जान्थ्यो हामी, जान्छ। त्यहाँ जाँदाखेरि त्यो हेर्दाखेरि एउटा सानो इन्डिया देख्थ्यो क्या त्यहाँ हामी। तर अहिले नेपाली मन्दिरहरू यस्तो कुरा हामी धेरै, मैले अस्ति यो 1-1.5 महिना भयो हामीले एकजना भाइलाई नेपाल पठाएँ है, ऊ फुल स्कलरसिपमा नेपालबाट यहाँ आएको, सो ट्यालेन्टेड केटा एकदम, अब ठिकै थियो सब। अब उसको एक्सपेक्टेसन एकदम हाई थियो होला यहाँ आउँदाखेरि होइन, अब त्यो अनुसारको उसको मिट भएन।
अनि फेरि भर्खर 20-21 वर्षको केटा, त्यो मेच्योर्ड खालको, त्यो खालको स्ट्रङ त्यो ऊ पनि थिएन होला। अनि त्यो फ्रस्ट्रेट भयो उता उता उसलाई चाहिँ त्यो टाइममा चाहिँ राइट गाइड गर्ने मान्छे अथवा राइट सजेसन दिने मान्छे, ए हो, it's okay, everything will right भन्ने खालको मान्छेहरू, त्यो खालको त्यो अब फ्यामिली भएन यहाँ। अब साथीभाइ सर्कल पनि यङहरू सबै आफ्नो तालमा भयो होला। हुँदा हुँदै हुँदा हुँदै त्यो सबै चिज उसले सक्यो क्या। उसको अपार्टमेन्टबाट साथीहरूले पनि निकालिदियो उसलाई। अनि मैले एउटा call, somebody call me and यस्तो यस्तो छ, एउटा भाइ छ अरे, ऊ चाहिँ नेपाली रेस्टुरेन्टहरूतिर बाहिर जहाँ उभिन्छ अरे, खाना मागेर खान्छ अरे, यसो यसो भने है। अनि मैले अब यहाँ सबै नेपाली रेस्टुरेन्ट ओनरहरू सबै साथीहरू नै छ, चिन्नेहरू नै छ, फोन गरेँ। फोन गरेँ सबैलाई, यस्तो यस्तो खालको यो फोटो पिक्चर यो हो, ऊ चाहिँ त्यहाँ कहाँ आयो भने कल गर है भने। अनि म राइट अवे विदिन 2-3 आवर्समै त्यो कन्ट्याक्टमा आयो होइन। भेटेँ, कुरा गरेँ उसँग। कुरा गर्दाखेरि त ऊ त यस्तो के उसको यति डिप्रेसनमा पुरै गइसकेको। अनि म नेपाल फोन गरेँ, कुरा गरेँ। अनि हामीले पठाउन चाहिँ धेरै गाह्रो भयो उसलाई, जानु चाहिँ मानेको थिएन। उसलाई चाहिँ म कुन मुख लिएर नेपाल जाउँ होइन, यसरी भन्ने थियो। उसको फ्यामिलीमा कुरा गयो, अहिले अलिक कुरा गर्छ बेला बेलामा, अहिले फ्रेस छ। यहाँ चाहिँ भने जस्तै त्यो एकदमै लोनलीनेसले चाहिँ उनीहरूलाई एकदमै गरिरहेको छ। स्पेसल्ली त्यो कोभिडको बेलामा त यस्तो भयो कि आँखाबाट आँसु आउँथ्यो। अब केटाहरू, केटा मान्छेहरू चाहिँ प्रायः अब त्यतिखेर चाहिँ कोभिडमा यहाँ ग्यास स्टेसनहरू ओपन, लिकर स्टोरहरू ओपन होइन, यो सबै ओपन भयो। तर इन्टरटेनमेन्टको त्यो के अरे मलहरू सबै क्लोज थियो, रेस्टुरेन्टहरू सबै क्लोज थियो। अनि नेपालबाट आउने स्टुडेन्टहरू चाहिँ स्पेसली गर्ल्सहरू, उनीहरू धेरै उनीहरू ड्राइभ पनि गर्दैन, धेरै टाढा गएर काम पनि गर्नु सक्दैन। उनीहरूले काम गर्ने भनेको चाहिँ मलमा अनि रेस्टुरेन्टहरूतिर। अनि त्यतिखेर के भयो, उनीहरू इन्टरनेसनल स्टुडेन्टलाई त अब यहाँ कलेजले त्यो बेनिफिट दिँदैन, you have to pay your fees anyway होइन, त्यो पनि गर्नु मेन्टेन गर्नु पऱ्यो। काम छैन नेपालमा, बाबाआमा सबैको फ्यामिली नेपालबाट पैसा पठाएर यहाँ पढ्न सक्ने खालको फ्यामिली त अब एकदम कमैको छ। अनि उनीहरू घरमा पनि त्यो भन्न नसक्ने, यहाँको बिजोग देखाउनुलाई गाह्रो होइन, यहाँ पनि सर्भाइभ गर्नु गाह्रो क्या। यस्तो कि कतिजनाले त फोन गर्थ्यो, कुरा हुन्थ्यो, उनीहरू रुन्थ्यो भने फोनमा, दाइ प्लिज जस्तो भए पनि काम जहाँ भए पनि जति पैसा भए पनि त्यस्तो क्या। अब त्यतिखेर अब कति मिस गर्ने होला कि फ्यामिली। जस्तै नेपालमा भनौँ न, केही नहुँदा फ्यामिली, आफ्नो नेबर, आफन्त कहिले दुःखै चाहिँ हुँदैन क्या त्यहाँ। यहाँ त्यो चिज मैले त हामी चाहिँ धेरै कम्युनिटीमा भएर यताउता त्यो फेस गर्छौँ, त्यो मान्छेहरू भेट्छौँ कहिले होइन, एकदम गाह्रो छ त्यो।
त्यो एक्लोपन चाहिँ मैले अनेस्टली भन्दाखेरि मैले त्यो सोचेको थिएन। हजुरले अघि नै लोनलिनेस भनेपछि, त्यो एक्लोपन भनेपछि it really hit me hard कि त्यो एउटा त्यो एक्लोपन चाहिँ
It's true.
Now I understand, now I understand. मैले यो अभियसली मैले त्यो रियलाइज गरेको थिएन कि त्यो एउटा कुरा चाहिँ 20 वर्ष भयो भए पनि त्यो कतै न कतैबाट चाहिँ
या, अहिले पनि हामीले कम्युनिटीलाई किन हामीले चाहिँ अहिले भाइब्रेन्ट बनाउनुपर्छ, किन गर्नुपर्छ, why we have to help, why we need a community भनी सबभन्दा ए लाइक केही भयो भने मलाई 911 छँदैछ नि भन्नेहरू छ नि त। मैले आफूले खाएर बसेको छु, why do I need the community भन्छ नि। It's not for you, it's for us. हामीलाई चाहियो हो नि त। There is somebody who needs it होइन। चाहिएको बेलामा त एकजना न एकजनालाई चाहिएको छ नि त। अदरवाइज हामीले यो घटनाहरू देख्दैन थियौँ होला, because they are not there in the community to know all this things. हामी त अहिले सोसल, हामीले त सोसाइटीमा काम गरेको छौँ नि त, we know all this things होइन। त्यसले गर्दाखेरि चाहिँ we really need a community, we really need the all this things all over United State, all over United State.
त्यो चाहिँ यहाँ पनि हुँदो रहेछ क्या मान्छेहरूलाई, यहाँको मान्छेहरूलाई पनि। किनभने एउटा हाम्रो एउटा लोकल बार छ क्या, हामी त्यहाँ भेट्छ, हामी त्यो बार ओन गर्छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो कम नेबरहुड, नेपालको भट्टी भन्छ नि, बेलुका बेलुका सधैँ सेम मान्छे भेट्छ एभ्री डे होइन। त्यहाँ सेम मान्छेहरू आउँछ क्या एभ्री डे होइन। अनि जब उनीहरूको लाइक काम गर्नेहरू काम गर्यो, आफ्टर वर्क त्यहीँ भेट हुने हो। अनि हलिडे सिजनमा छुट्टी हुन्छ, बिहानदेखि नै 10 बजीदेखि सुरु गर्छ उनीहरूले। अनि त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि सबैजना घरमा चाहिँ उनीहरू एक्लै हुने रहेछ क्या। छोराछोरी कता कता गइसक्यो बिहा गरेर, या त नर्मली अब आफ्टर 18 अब कता कता हिँडिहाल्छ। अनि त्यहाँ उनीहरूको बर्थडे पनि त्यहीँ सेलिब्रेट गर्छ, त्यहाँ आउने कस्टमर कस्टमर आफू आफू क्या। अनि उनीहरूको त्यो जे जे सेलिब्रेसन गर्नुपर्ने कुराहरू त किनभने यसो सोच्छु। अनि पछि कुरा गर्दाखेरि उनीहरूसँग बुझ्न खोज्दाखेरि चाहिँ उनीहरू घरमा एक्लै हुन्छ जहिले पनि। जस्तै हामी अब जस्तै हाम्रो कस्तो हुन्छ भने हामी घरमा चाहिँ नेपालमा हुँदा पनि 8-10 जना उताबाट छिमेकी होस् अथवा भाइ भतिज भन्दा हजुरबा हजुरआमाको यताउता जे जे हुन्छ नि।
कोही न कोही भइहाल्छ।
अनि त्यो चिज चाहिँ अब हामीलाई यहाँ एकदम मिस हुन्छ। हामी बस्टनमा हामी एकै ठाउँमा काम गर्थ्यौँ दुईजना, त्यहाँ रेगुलर कस्टमर एकजना बुढी हामी लाइक 90+ एभ्रिडे आउने, आफ्नो मिल्कहरू ग्रोसरी किनेर जान्थ्यो। अनि हामी चाहिँ एभ्रिडे आउने कस्टमर त नोटिस हुन्छ नि त, आज किन आएन भने जस्तो। 3-4 दिन पछाडि चाहिँ एकजना त्यस्तै कसलाई सोद्धा ऊ 3 दिन अगाडि मरिसकेको रहेछ क्या आफ्नो रुममा।
Nobody knows.
Nobody knows.
यहाँ चाहिँ होइन, क्याट्सहरू अब पेट्सहरू किन राख्छ बढी यहाँको अमेरिकन्सहरूले? Because they are lonely. पेट्सहरू एकदमै फेमस हुनुको कारण another thing is there's somebody there in a house, होइन?
Yeah.
That's the whole reason, that's the whole reason. त्यो सोसल हाम्रो culture is a very rich culture, I say, होइन? हामी चाहिँ धेरै पहिलाबाट आएको कल्चर हो नि त। हामीले just not establish 200 years ago, होइन?
Thousands of years.
Thousands of इयर्समा इस्टाब्लिस भएर यो कल्चर बिल्ड भएर जुन सोसल नेटवर्क भएर एकले अर्कालाई कनेक्टेड भएर आएको छौँ नि त, हामी त्यही बिल्ड गर्न खोजिरहेको छौँ यहाँ नेपाली। हाम्रो त नेपालमा त छ, त्यो सिस्टम यहाँ छैन। So we need that to grow our community better, होइन? नत्र भयो भने चाहिँ you'll hear lot of things, lot of troubles in a community भन्दाखेरि मलाई केही हुँदैन, तर somebody else is suffering. So you एउटा चाहिँ हामीले भन्छौँ नि social duties, social responsibilities, this is our social responsibility, होइन? हिजो हामी स्ट्रगल गर्दै गर्दा कम्युनिटीमा आउनै सक्दैन थियो। How can we help? Now we are grow little bit older, we can able to help. That's why we are here in a community, होइन? किन भन्दाखेरि म अब 18 आवर्स काम गर्छु भने त मैले how can I come and help the community?
Yeah.
So you have to first make yourself financially freedom, then come and help the community. किन भन्दा यो तिम्रो रेस्पोन्सिबिलिटी पनि हो टुवार्ड्स the community, होइन? You have to come and help. यो होइन कि तिमीलाई चाहिँ I have an option. No, you don't have an option. किन भन्दाखेरि नेक्स्ट पर्सन सफर नगरोस् न भन्ने त हुनु पऱ्यो नि त। अब त्यो कल्चर हामीले बिल्ड गऱ्यो भने चाहिँ हाम्रो सेकेन्ड जेनेरेसनको पिपुलहरूले चाहिँ they can enjoy this life कि हामी कनेक्टेड छौँ। जस्तो विकासको बच्चाहरू हुर्किँदैछ, मेरो बच्चाहरू हुर्किँदैछ, they are connected. मेरो साथीको बच्चाहरू कनेक्टेड छ, they have a so many friends, so many peoples connected. ओ मेरो साथी छ, मेरो साथीको छ भन्दाखेरि हामी नेपालमा जस्तै ग्रो हुन थाल्छौँ। त्यसले गर्दाखेरि चाहिँ I think we have to do
फेरि त्यो कस्तो अर्को हाम्रो मिसिङ चाहिँ कस्तो देख्छु भने म हाम्रो कम्युनिटी यो जेनेरेसन ग्यापमा चाहिँ कस्तो छ भन्दा यहाँ जस्तै इन्डियन कम्युनिटी र हाम्रो कम्युनिटीलाई म कहिलेकाहीँ हामी म जहाँ घरमा बस्छु, मेरो घर जहाँनिर छ, त्यहाँ चाहिँ 95% चाहिँ साउथ इन्डियन छ क्या। हाम्रो दुईवटा तिनवटा घर मात्रै नेपाली छ, होइन? अनि उनीहरूको बच्चाहरू जसरी ग्रो भइरहेको छ, अनि म आफ्नो बच्चाहरू पनि हेर्छु क्या, अलिक फरक चाहिँ पाउँछु मैले, किनभने उनीहरूले चाहिँ टोटल्ली उनीहरूको त कल्चर जसरी उनीहरू इन्डियामै हुर्केको, उनीहरूले कुनै त्यो उनी छैन। जस्तै हामीले चाहिँ अब अहिले जस्तै मेरो छोरालाई, मेरो छोरीलाई चाहिँ मैले जसरी म जसरी अहिले कम्युनिटीको बारेमा कुरा गरिरहेको छु, सोसियल यो हाम्रो लोनलिनेसको कुराहरू, नेपालको कल्चरको बारेमा, हामी नेपालसँग कनेक्ट हुनैपर्छ नो म्याटर what भन्ने खालको छ नि, त्यो चिज चाहिँ मैले फेरि त्यो मेरो बच्चा बच्चीलाई सिकाउन सकेन भने चाहिँ आफ्टर 10-20 इयर्स त फेरि त्यो जेरोै हुन्छ नि त। यसलाई क्यारी अन गर्ने अर्को जेनेरेसन त आउनु पऱ्यो नि त। अनि एउटा हाम्रो मेन हाम्रो एउटा रेस्पोन्सिबिलिटी चाहिँ त्यो पनि हो कि हाम्रो यहाँको सिस्टमसँग यहाँको एजुकेसनहरू यहाँको त्यसलाई त्यसमा त 100% छँदैछ, त्यसलाई त लानै परि नै हाल्यो, त्यो फर्स्ट प्रायोरिटी नै भयो।
त्यो छँदैछ।
सँगसँगै चाहिँ हाम्रो कल्चर र उनीहरू तिमीहरूको पनि है, तिमीहरूको पनि नेपाली सोसाइटीप्रति, नेपाली कन्ट्रीप्रति, तेरो बाउ जन्मेको ठाउँ हो त्यो, होइन, तेरो फ्यामिली भएको ठाउँ हो त्यो भने अब लाइक मैले भन्न खोजेको त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ फुल्ली इन्भल्भ गराउनै पर्छ क्या। त्यो गर्न सकेन भने चाहिँ हामीले यति मिहिनेत गरेको कुरा चाहिँ भोलि फेरि एक ठाउँमा गएर स्टप हुन्छ क्या त्यो। जस्तै हाम्रो बच्चाहरू भर्सक चाहँदैन, उनीहरूलाई इजी पनि हुँदैन। हाम्रो अनेक खालको अब भेट्ने बित्तिकै कस्तो हुन्छ भने हाम्रो घरमा कति मान्छेहरू आउनुहुन्छ होइन, अनि भेट्न ओर्न कहिले बिरामी भेट्न आउनुहुन्छ, कहिले मोमोहरू आएको बेला भेट्न आउनुहुन्छ, अनि बच्चाहरू आएको बेलामा यसो हो कि अब वाइफहरूलाई चाहिँ स्पेसली लेडिजहरूलाई त्यो कुराहरू मेरो छोराछोरी चाहिँ अरूको अगाडि ज्ञानी देखियोस् भने जस्तो देखाउनु पनि पर्ने हुन्छ कहिले।
गाह्रो हुन्छ होला नि।
अनि यसो हेरेर अनि ऊ आफ्नो तालले आउँछ, अनि साथीहरूले हेलो भन्छ, उसले हेलो भन्छ, आमाले अनि गएर नमस्ते गरेर गएर हुन्छ क्या। त्यो चाहिँ कस्तो हामीले एकछिनको लागि देखाउनको लागि मात्रै होइन कि उनीहरू त्यसरी नै ग्रो अप गराउन सक्यो भने ए हाम्रो चाहिँ यो चाहिँ हाम्रो कल्चर हो है, यो चाहिँ हामीले नेपाल जानुपर्छ, नेपालमा केही गर्नुपर्छ, यहाँ कम्युनिटीलाई हेल्प गर्नुपर्छ, हामी चाहिँ त्यस्तो रिच कल्चर छ त्यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो पछाडिको बच्चाहरूलाई, किड्सहरूलाई, यङ भाइ बहिनीहरूलाई चाहिँ अलिकति गर्नु त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ, जुन इन्डियन कम्युनिटीमा म धेरै देख्छु क्या त्यो।
उनीहरूले चाहिँ गरेछ, बङ्गलादेशीहरूले पनि गरेछ जस्तो लाग्छ मलाई, मैले हेरेको थिएँ।
हो, जस साउथ एसियन कन्ट्रीहरूमा त्यो छ एकदमै। हो।
कस्तो इन्ट्रेस्टिङ। एउटा I'll ask you a very personal question. If you don't want to answer, it's completely okay. त्यो कस्तो अचम्मको कुरा कि सोधौँ कि नसोधौँ भयो मलाई, होइन? I generally ask, होइन, तर where would you want to die?
Nepal.
I don't want die.
Definitely.
Obviously, जस्तै मेरो dad, I lost my dad last year यहीँ है, यहीँ होइन। अनि हामी चाहिँ एउटा कम्युनिटीमा भएको कारणले गर्दाखेरि चाहिँ त्यो फ्युनरल होममा चिन्ने कारणले, मलाई चिन्ने कारणले चाहिँ अब there was lot of people there होइन। तर मेरो मम्मीले त्यतिखेर एक किसिम चाहिँ पछि मेरो हजुरआमासँग कुरा गर्दै सुनेको थिएँ कि मैले, त्यो तपाईँको नातिले मान्छे चाहिँ कमाएर छ भनेर कुरा गरेको सुनेको थिएँ कि मैले। म त्यो भन्नु मैले चाहिँ यो कुन सेन्समा भनेको भने नेपालमा चाहिँ कस्तो छ भने हामीलाई हाम्रो कल्चरै कस्तो छ भन्दाखेरि मर्दाखेरि टन्नै मलामीहरू आओस् होइन।
हो,
अनि त्यो चाहिँ सबैलाई कुरा गर्छु म, जसलाई पनि कुरा गर्छु, प्यारेन्ट्स स्पेसल्ली। यहाँ धेरै प्यारेन्ट्सहरू धेरै कारणले बस्नु भएको छ, कसैको फ्यामिली नै नेपालमा छैन, छोरा बुहारी छोरी ज्वाइँ सबै यता, म एक्लै उता के गर्ने, त्यो हिसाबले पनि करले पनि बस्ने धेरै छन्। अनि उनीहरूसँग कुरा गर्दा अङ्कल कस्तो लाग्छ भन्दा कस्तो लाग्छ, बस्नु परिरहेको छ, नाति नातिना के छ बिजोग छ नि भाइ, यहाँ नेपालमा मर्न पाए चाहिँ हुन्थ्यो।
मैले यो धेरै सुनेको छु है,
धेरै ठाउँमा यो
Yeah.
धेरै सुनेको छु।
सुनिन्छ,
I do want to say Nepal.
धेरै ठाउँमा
There's no thought process in it. Definitely 100%.
यो चाहिँ कस्तो भयो भने एक हिसाबले भन्नुपर्दाखेरि त्यो जति टाढा आए पनि लास्टमा चाहिँ घर चाहिँ नेपालै हो।
यो त कर्मभूमि भयो नि त। That's the birth place.
त्यो बाँधिएको फिल हुन्छ कहिलेकाहीँ? म I'm stuck here खाले फिल हुन्छ हजुरलाई?
छ, हुन्छ।
Yeah. हामी त एउटा
मेन कुरै त्यही हो, स्टक भएको बढी अलिक चाँडो डिसिसन गर्न पाएको भए। मैले भनौँ म 2015मा I was about to move, एकदम फाइनल भइसकेको थियो मेरो। अनि मेरो छोरा स्कुल जान्थ्यो, छोरी स्कुल जाँदैन थियो, she was 18 months. अनि जुलाईतिर यस्तोमा चाहिँ वाइफको सम रिजन उसले नेपाल जानुपर्ने भएको भएर, अनि त्योभन्दा अगाडिदेखि कुरा हुने, हामी दुईजना दाजुभाइ, दुईजना दाजुभाइ यहाँ बुवा आमालाई बस्न मन नपराउने। अनि वाइफ पनि त्यस्तै, फेरि ऊ एकदम नेवारी, टिपिकल नेवारी कल्चरबाट हुर्केको होइन। अनि अति कुरा हुने, जहिले कुरा आएपछि मम्मीलाई गइदिउँ नि त नेपाल, म गइदिन्छु, भाइ छँदैछ बसिहाल्छ भनेर। अनि हामीले चाहिँ सबै प्लान गरेर ऊ नानी छोरी र बुढीलाई नेपाल पठाएँ। अनि नेपाल पठाइसकिसकेपछि ल तिमीहरू जाँदै गर, म बाबुको स्कुल छुट्टी भएपछि बाबुलाई लिएर आउँछु। अनि हामी कहाँ घर बनाउने, काठमाडौँ, मैले अघि भने काठमाडौँ घर थिएन मेरो, अनि बस्ने ठाउँ अनि सबै कुराहरू र तिमीहरू त्यहाँ हेर्दै गर, म आउँछु, अनि त्यहाँबाट बिस्तारै हामी मुभ हुने भने। अनि ठ्याक्क ब्याड लक के भयो भने मेरो छोरी प्रिमेच्योर थियो होइन। अनि उनीहरू गएको ठ्याक्क 5 दिन पछाडि त्यो 2015 भुइँचालो आयो क्या।
भुइँचालो आयो।
हो, भुइँचालो आएपछि थाहा छ कस्तो भयो नेपालमा होइन। त्यस्तो भइसकिसकेपछि अनि मेरो वाइफले मलाई चाहिँ त्यो छोरीलाई चाहिँ लाइक सबै कुराहरू डक्टरले चाहिँ एटलिस्ट 1-2 वर्ष चाहिँ खानेकुरादेखि लिएर सबै कुराहरू एकदम हामीलाई स्ट्रिक्टली त्यो गर्नुपर्ने, प्रिमेच्योर भएको भएर। अनि बुढीले मलाई के भन्यो भने डराएको थियो, त्यस्तो देखेपछि एटलिस्ट छोरी चाहिँ अलिकति हुर्कियोस्। यता छोरी हुर्किँदा के भयो, छोराको कलेज जाने बेला भएको छ क्या फेरि अहिले। अनि यसरी स्टक हुँदै हुँदै गइरहेछ क्या।
हजुरको पनि अलमोस्ट सेम होला।
सेम सेम बच्चाहरू हुर्किरहेछ होइन, सबैजना भइरहेछ होइन। You want the better for your kids होइन, अलवेज होइन, बेटर एजुकेसन पाओस् होइन। त्यही त हो नि। हामीले यहाँ कति नेपालीहरू अब भनौँ न हायर पोस्टमा भएकोहरू आएर ग्यास स्टेसनमा होइन, ब्याक इन रेस्टुरेन्टमा काम गरिरहेको छ। किन भन्दाखेरि they want the better for their childrens, better future for the childrens होइन त। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ हार्डवर्क गरेर चाहिँ यहाँ बसिरहेको बिताइरहेका छन्। किन भन्दा there is a better education, better opportunity, land of opportunity जुन छ नि, there is a possibility here नि त होइन। त्यसले गर्दाखेरि पनि धेरै नेपालीहरू चाहिँ यस डेफिनेटली होइन, उनीहरू चाहिँ यो यसमा काइन्ड अफ स्टक भनौँ न, तपाईँले भने जस्तै गरेर या फर their children अब एउटा न एउटाले बाँधिरहेछ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ yeah, they feel in that way, I think.
Let me ask you guys a question होइन। कतिजना साथीहरूले, okay let's start off with, कतिजना साथीहरू पढ्न आउनु खोजिरहनु भएको छ होला होइन, त्यहाँबाट सुरु गरौँ न होइन। उहाँहरूलाई के भन्नु मन छ तपाईँहरूलाई? तपाईँहरूले त देख्नु भएको छ स्टुडेन्टको, आफूले स्टुडेन्ट भएर पनि एक हिसाबले लाइफ देख्नु भएको छ र आजको दिनमा स्टुडेन्टहरूको पीडा पनि देख्नु भएको छ होइन, कम्युनिटीमै काम गरिसकेपछि होइन, स्टुडेन्ट्सहरूलाई सबसे पहिला के भन्ने?
It's a very hard. You don't think is America भनेर तिमीहरूले चाहिँ जुन कुरा गरिरहेछौ, it's a like yeah, hard work गर, there is a future. वर्ल्डमा नभएको तिम्रो ड्रिम चाहिँ कम ट्रु हुन्छ यहाँ, तर it's not an easy. यो इजी वेमा आएर चाहिँ हामीले नेपालमा खाना बनाउन सिकेको थिएनौँ, केही गर्न गएको थिएन होइन, आजसम्म एउटा प्लेट टेबलबाट निकालेको थिएन हो। This is the very different out here होइन। तिमीले आफ्नै you by your self होइन। त्यसले गर्दाखेरि चाहिँ ल्यान्ड अफ अपर्च्युनिटी छ होइन, it's very struggle छ। तिमीले भने जस्तो चाहिँ यो वेमा चाहिँ everything is there in your plate न, you have to go and grab it होइन। तर if you wanna make your future here, yeah, स्कलरसिप छ, तिमी राम्ररी पढ, there is a scholarship होइन, तिम्रो स्कलरसिप छ त, तिमी ब्रिलियन्ट भएर जाऊ, तिमीले पढ, lot of college will offer you, you can होइन कलेजमा काम गर्न सक्छौ, there is a dream, you can come. तर you just wanna come here and अमेरिकामा भने चाहिँ no, it's not that easy.
Same thing. म चाहिँ कस्तो सजेस्ट गर्छु भने नआऊ चाहिँ भन्दै भन्दिनँ म, होइन। तर उनीहरूले जुन अब हामीले जस्तै एकदम दुःख, अघि मैले भन्न एकदम दुःख त कसैले सेयर गर्दै गर्दैन नेपालमा, फर्स्ट कुरा। अनि त्यो दुःख चाहिँ के के छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेर आयो भने चाहिँ म I'm ready to work hard भन्ने सोचेर आयो भने चाहिँ अब भोलि फर्किन्छु भन्दा पनि नेपालमा त अहिले पहिलाभन्दा लट अफ अपर्च्युनिटी, अहिले यहाँबाट ग्रेजुएट भएको स्टुडेन्टहरूले कस्तो राम्रो काम गरेर बसेको हामीले नेपालमा देखेको छौँ, धेरै छ त्यस्तो, हेर्नु कति कति छ होइन।
कति कति
तर यहाँ आएर अब नलेज लिने स्किल्सहरू त्यो नेपालमा लिएर जाने गरी आऊ भन्छु म चाहिँ, होइन। त्यो लिन सक्यो भने चाहिँ। तर अब दुःख त अब हामीले त्यो रुममा हामी चाहिँ एकजना पन्जाबी इन्डियनको घरमा होइन बेसमेन्टमा बस्थ्यौँ हामी तिनजना होइन। अनि राति उनीहरू अलिक अल्छी थियो, म चाहिँ खानासाना पनि पकाउँथेँ कि। अनि राति हामी जम्मा हुन्थ्यो 11-12 बजीतिर, कस्तो भन न ग्यास त्यो उनीहरूको त्यो प्राइभेट घर क्या त्यहाँ, अनि खाना चामल सामलहरू इजी जे सबभन्दा जे इजी ढ्याङ ढ्याङ काटेर उसिने पकाउने खालकोहरू हुन्थ्यो।
लाइफमा कहिले बनाएको थियो नि?
त्यहाँ खाना बसाउने यस्तो त्यो ग्यास कि त्यो चामल बसायो भने त्यो पाक्नलाई झन् 1.5 घन्टा लाग्ने क्या त्यो। सानो एउटा स्टोभ दिएको थियो हामीलाई, त्यो पन्जाबीको घर थियो त्यो। अनि 11, 11:30 बजी कामबाट आयो, अनि थाकेको चाहिँ बिहानभरि दिनभरि त्यो बङ्गालीको त्यो ग्यास स्टेसनमा यति पेलाइ खाएर आएको छ होइन। अनि 1.5 घन्टा लगाएर आउँदा घर आउँदा 12, 12:30 बज्छ। अनि खानासाना पाक्दा त 1-2 बजिसकेछ, 2, 2:30 बजी खाना खायो। अनि त्यो राम्रोसँग डाइजेस्ट पनि भएको हुँदैन। अनि 6, 6:30 बजी उठेर फेरि दौडिहाल्यो
Yeah, you have to 3-4 hours sleep गरेर जान्छौ भने चाहिँ then pass.
त्यो होइन। अनि त्यस्तो त्यो दुःख छ त्यहाँ। अब त्यो चिजहरू चाहिँ उताबाट आउने, बाहिर नेपालबाट आउने खालकोहरू स्टुडेन्टहरूलाई, जस्तै मेरो फ्यामिलीको मेम्बरहरू, मामाको छोराहरू कतिजना आउनु खोज्दाखेरि चाहिँ म उनीहरूलाई म छु भनेर फेरि तिमीहरूले इजी सोचेर आएर आउनु खोज्यो होला के होला, आऊ, अपर्च्युनिटी छ, धेरै कुराहरू सिक्न सक्छ, तर यो रियालिटी चाहिँ यो है भन्ने चाहिँ म चाहिँ त्यही भन्छु, सजेस्ट गर्छु प्रायः मसँग कम्युनिकेसन भएकोहरूलाई कुरा गर्दाखेरि चाहिँ।
ओके, अब ओके, यही सन्दर्भमा कतिजनाले त्यो अपर्च्युनिटी पाउनुहुन्न, कतिजना मैले आज पनि सुनेको छु, यो सही हो गलत हो मलाई थाहा छैन, म तपाईँहरूलाई पनि सोध्छु, कतिजना साथीहरू आजको दिनबाट पनि बोर्डरबाट आउँदै हुनुहुन्छ, मेबी कन्टेनरमै आउँदै हुनुहुन्छ होला होइन, यो सही हो या गलत हो?
यस, यो हो।
True. I heard it.
It's happening.
It's happening. I heard of it.
हामीसँग कन्ट्याक्टमै भइरहेको हुन्छ, आइरहेको हुन्छ। जस्तै आइसकेको हुन्छ अनि फोन गर्छ। अब आइसकेपछि गर्ने के भन्दा त उनीहरूको त एउटै मात्रै गोल के, एकदम मरेर काम गर्ने, पैसा कमाउने। उनीहरूको त मेन कस्तो हुन्छ भने आइसकेपछि मेरो इन्भेस्टमेन्ट, उनीहरूको इन्भेस्टमेन्ट कति छ, जसरी हुन्छ पैसा कमाउने। उनीहरूले चाहिँ त्यो त्यसरी आएकोहरूले चाहिँ के चाहिँ सोचिरहेको हुँदैन, म यहाँ केही सिक्छु, केही दिन्छु र नेपाल जान्छु भनेर आएकै हुँदैन क्या त्यो। त्यो चाहिँ नेपालमा जसरी हुन्छ अमेरिका जाउँ, यहाँ पैसा छ, पैसा कमाउँ। अनि फोन आउँछ, यस्तो यस्तो मान्छे आएको छ, कसरी आउँछ भने अझ थाहा छ। जस्तै स्टुडेन्टहरूलाई अब काम गर्दाखेरि ग्यास स्टेसन रेस्टुरेन्टमा काम गर्दाखेरि स्टुडेन्टहरू त आफ्नो सर्टेन टाइममा पढाइ सकाउँछ, उसले मार्केटमा जान्छ, जब खोज्छ, र जबमा जान्छ उसले काम छोड्छ। अनि के भन्नु फोन गरेर हुन्छ नि, एकजना आएको छ, यो पल्लो बाटोबाट आएको हो होइन, पल्लो बाटोबाट आएको, तल्लोको बाटो लाइक।
पल्लो बाटो
अनि उसलाई चाहिँ यस्तो राम्रो हुन्छ, उसलाई काम सिकाऊ, काम लगाऊ, त्यसले जिन्दगीभर काम छोड्दैन, किनभने उसले त अरू अपर्च्युनिटी खोज्दा पनि खोज्दैन नि त। त्यसरी कुरा फोनहरू गर्छ। अनि त्यस्तो आउने धेरै छ।
उनीहरूलाई के भन्ने, कसैले त्यसरी पल्लो बाटो होइन त, ल म एटलिस्ट यो एउटा उ त थाहा भयो होइन।
Don't come.
Don't do this, त्यो गर्नु हुँदैन।
Don't come. Don't come. It's a very difficult country for that. तिम्रो लाइफ लङ नै you have nowhere to go. No, अब किन भन्दाखेरि ल ब्रेक गर्न साथै there are lot of consequences on it. So I don't recommend it.
कस्तो what would happen कि उसले 60 लाख खर्च गरेर यहाँ आएको छ, ग्यास स्टेसनको काम त थाहा छ, त्यहाँ कस्तो कस्तो केसहरू हुन्छ त, गोली हानिरहेको छ त, झगडा भएर आउँछ, के हुन्छ होइन। सर्टेन उसले केही गल्ती गरेको छैन, सपोज एकछिनको लागि केही पनि गरेको छैन, त्यहाँ केही एक्सिडेन्ट इन्सिडेन्ट भयो त्यहाँ ग्यास स्टेसनभित्र भने त्यहाँ पुलिस इन्भल्भ हुन्छ, त्यहाँको लोकल सबै चिजहरू इन्भल्भ हुन्छ। अनि तिनीहरूले त्यतिखेर फाउन्ड आउट गरेको त्यो चाहिँ इलिगल छ थाहा पायो भने त ऊ त Friday फर्काइन्छ उसलाई।
Gone. So I don't suggest it.
अनि फेरि उनीहरूले आएर गर्ने काम भनेको फेरि त्यही नै हो, उनीहरूले अरू डिफ्रेन्ट लेभलको अरू कुनै जब त पाउँदैन। ग्यास स्टेसन, अब यो रेस्टुरेन्ट होइन, अब यस्तै काम हो।
त्यत्रो अनि गएर आएर अनि फेरि भोलि त्यो पनि स्योर छैन कि तिमीले त्यो पैसा रिटर्न पाउँछ भने पनि स्योर छैन भने त्यस्तो रिस्क चाहिँ लिनु हुँदै हुँदैन त्यो भन्छु म।
र उनीहरू आउने ट्रबल्सहरू मैले सुनेको थिएँ, होइन, there are lot of troubles coming in, होइन, लट अफ लाइफ रिस्कमा राखेर आउने।
एक्ज्याक्टली,
सो I suggest, होइन, त्यो पैसा कमाउनु I suggest न, this is not the way.
बरु नेपालमा के गर्यो
नेपालमै गर, नेपालमा अपर्च्युनिटी छ, लाइफ छ, होइन। यो हियर तिमी 20 इयर्सपछि पनि you realise कि म त कामै गरेर रहेछु, के पनि छैन, बाहिर निस्किने नै छैन भने चाहिँ this is not the life, होइन। एटलिस्ट यहाँ चाहिँ अब फ्यामिलीलाई राम्रो गर्ने भन्दाखेरि you're with the family there. न उसको यहाँ प्रोसेस छ, न उसले फ्यामिलीसँग भेट्न मिल्छ, न ऊ आएर बाहिर आएर काम गर्न सक्छ, होइन। यो life is done, it's not just about the money, होइन। त्यसले गर्दाखेरि I don't recommend. बरु स्टुडेन्टहरूलाई चाहिँ के छ भन्दाखेरि you work, you go, you find a good job र स्पोन्सर गर, त्यसपछि लाइफ बनाऊ, look for the opportunity, होइन, do it and then you have a education, go back. त्यो छ नि त अपर्च्युनिटी त उसँग, he always have a opportunity to go back, होइन। त्यो त उसँग अलवेज छ, यहाँको एजुकेसन सिस्टम थाहा छ। तर त्यो अदर वेज राउन्डमा गर्ने भने चाहिँ America is not the country मेरो हिसाबले चाहिँ।
एक हिसाबले भन्नुपर्दाखेरि।
फेरि स्टुडेन्टको त अप्सन भयो नि त, उनीहरूले यहीँ पनि के गर्न चाहन्छ भने सक्ने भयो भने त उनीहरूसँग स्किल्स हुन्छ, सबै कुराहरू हुन्छ। जो तल्लो बाटो भन्ने जुन कुरा छ त्यसरी आउने त कुनै अप्सन पनि छैन क्या।
I don't suggest.
उनीहरूले बेटर लाइफ भनेर बताउँछु भनेर त नसोचे पनि हुन्छ।
No.
उनीहरू they have to work like 18-19 hours every day to get that money back, अनि त्यहाँबाट अनि अर्को पैसा कमाएर के गर्ने भन्ने कुरा त
It's very tough.
आजको दिनमा this is such a ऊ होइन, आजको दिनमा हजुर दुईजना फर्केर जानुभयो भने what would you want to do back home in Nepal?
यहाँ जे गरिरहेको छ त्यही अब डिफ्रेन्ट डिफ्रेन्ट अपर्च्युनिटीहरू बारेमा रिसर्च गर्ने, कहाँ बेटर आफूलाई कम्फर्टेबल बढी फिल हुन्छ भनौँ न, बढी कम्फर्टेबल फिल हुने सेक्टरमा हात हाल्ने। अब अहिले त हामीलाई त झन् सजिलो, उताबाट अहिले नेपालबाट आउने साथीहरूलाई अलिअलि हामीहरू भएर सजिलो भयो जस्तै हामी नेपाल जानु धेरै सजिलो छ नि अब हामी कति जस्तै भोलि नेपाल गयो भने ल म सञ्जयलाई भेट्यो भने त्यहाँ तिमीलाई त्यही त त्यो त तिमीले भन्दा बढी त्यहाँ कसलाई थाहा होला त्यहाँ, लाइक भने सबै सेक्टरमा भनौँ न,
हो, धेरै सजिलो, त्यो कन्ट्याक्ट भइसकेको छ। Done, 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 anything you want. Yeah.
सबै
पोलिटिकल्ली भन, अन्टरप्रेनरको कुराले भन, सबै कुराहरूले साथीको लिङ्कअपको गर्ने हिसाबले त्यही हो।
साथीहरू छन्। पोलिटिकल थोरै मात्र म जिस्ट मात्र लिन्छु होइन, यहाँबाट नेपाली पोलिटिक्सहरू तपाईँहरूले हेर्नुहुन्छ है, के कस्तो देखिरहनु भएको छ अहिलेको सिनारीमा कुरा गर्दाखेरि?
मेरो कुरा गरौँ, होइन, I want
You wanna say something?
please.
say something, होइन। मैले देख्दाखेरि चाहिँ भद्रगोल देखाएको छु, टु बी अनेस्टली। किन भन्दाखेरि म नन पोलिटिकल ब्याकग्राउन्डबाट आएको, न मैले लाइफमै कहिले पनि कुनै पनि राजनीतिक दलमा कुनै पनि भनौँ न, एसएलसी दिएपछि म इन्डिया गएँ, इन्डिया सकाएपछि अमेरिका आएँ।
बिएस निकेतन पढेर अनि त्यसपछि सिधै उता।
बिएस निकेतन सकेपछि म इन्डिया 5 वर्ष पढेँ, होइन। मैले ब्याचलर इन बिजनेस म्यानेजमेन्ट त्यहाँबाट गरेँ र after right off there I came US, मैले एमबिए गरेँ, होइन। अनि यो मेरो सोसलमा चाहिँ मैले एज अ बिजनेस गर्दै जाँदा अलिअलि हेल्प गर्दै गर्दाखेरि चाहिँ ए you have to come and help in a position Suman, होइन। मैले एनआरएन जोइन गरेको पनि यो सोसल अर्गनाइजेसन भनेर जोइन गरेँ। अब there is nothing like हुन्छ नि, यो पोलिटिकल छ, यो छ, this is a political background छ भन्दाखेरि चाहिँ म I won't have done it, होइन। त्यो भइदिए भए मैले डन गरिदिन्थेँ, किन भन्दा I'm non political भएर पनि हो। र मैले हेर्दाखेरि चाहिँ मेरो दृष्टिकोण फरक छ, किन भन्दाखेरि मैले कुनै पनि नेताहरू चिन्दिनँ, कुनै पनि उहाँहरूले गर्ने कार्यकलापहरू थाहा छैन, how it works, how they does भन्ने थाहा छैन। भन्दाखेरि चाहिँ मैले as a general public मैले हेर्दाखेरि चाहिँ, म जनरल पब्लिक हो खास भन्यो भने चाहिँ, मैले नेपालमा हेर्दाखेरि चाहिँ मेरो एउटै रिक्वेस्ट के भन्दाखेरि एटलिस्ट स्टेबल गभर्मेन्ट भइदियोस्। बालेनले गरेको जस्तो गभर्मेन्टलाई 5 इयर्सलाई छ नि त उसले, no matter what he will do it, होइन, गुड अर ब्याड होइन, he will do it, होइन, र he will make a change. त्यस्तै कुरा चाहिँ हामीले रवि लामिछानेबाट एक्सपेक्ट गरेका छौँ। त्यसै गरी अरू नेताहरू जुन भनौँ न, होइन, एनीबडी भनौँ न, गगन थापाहरूबाट they are the emerging लिडर्सहरू भनिरहेको छौँ नि त, होइन। We look in those people to flourish the country. उनीहरूले राम्रो काम गरिदियोस् भन्ने हामीलाई केही पनि चाहिएन। हामी बाहिर बस्नेलाई चाहिँ मैले देख्दाखेरि चाहिँ इस्टाब्लिस गभर्मेन्ट भइदियोस्, टुरिज्म राम्रो होस्, सो that it will be टुरिज्मले हामी जाँदाखेरि केही नहोस्, होइन, जहिले पनि यो ऊ नहोस्, स्टेबल भएर it's takes time. तर नेपाल ग्रो नभए होइन नि, ग्रो भइरहेको छ। कम्पेरिटिभ अमेरिकासँग हेर्ने हो भने पनि या it's not, तर एज अ कन्ट्री, होइन, it is growing.
Of course it is growing.
When I go back and see big big buildings भइरहेको छ, रोडहरू कन्स्ट्रक्सन भइरहेको छ, होइन, त्यो त भइरहेको छ नि त, होइन? तर स्टेबल गभर्मेन्ट होस् भन्ने मात्र मलाई अब न एज अ जनरल पब्लिक हेर्दाखेरि चाहिँ मेरो चाहना चाहिँ stable, whoever it comes in power, I don't care, होइन? काङ्ग्रेस आओस्, कम्युनिस्ट आओस्, माओवादी आओस्, I don't care. Only thing is a stable government आओस्, 5 इयर्स रन गरोस्, make the country, let the people choose, okay, this government didn't do the good, so they have a power to replace the government. Ultimately the पिपलसँगै छ नि त, होइन? So that this will continue. यहाँ रिपब्लिकन आउँछ, त्यसपछि फेरि डेमोक्रेट आउँछ, डेमोक्रेटले राम्रो गरेन, रिपब्लिकन आउँछ। Why? Because this is change all the time. त्यो हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यस्तो त्यो हो। तर नेपालमा यसो हेर्ने भने स्टेबल गभर्मेन्टको कुरा गर्दाखेरि अहिले 30 years, I think 30-35 years भयो कि त्यही दुईवटा तिनवटा पार्टीले त चलाइरहेको छ, चलाउनु त होइन। जस्तै अब मेजोरिटी पनि पायो, सबै पार्टीले पाएको, एकपल्ट चान्स पाएको हो। स्टेबल गभर्मेन्ट नभए पाए पनि होइन, तर लिडर्सहरूले त्यसलाई ह्यान्डल गर्न सकेन भन्ने कुरा मेन कुरा। तर अहिले चाहिँ कस्तो भयो भने म चाहिँ हेर्छु त्यो लिडर्सहरूको तिनीहरूको ब्याकग्राउन्डहरू, अनि पढ्छु ओर्छु, उनीहरूले त्यो गरेको दुःखहरू पनि हेर्छु। They have done lot क्या, त्यो हामीले गर्न सक्दा पनि सक्दैन। तर अहिले प्रब्लम जस्तै बालेनको कुरा हामी गरिरहेको छौँ, रवि लामिछाने, अझ म बालेन रवि लामिछाने मात्रै बढी बालेनको कुरा चाहिँ कस्तो भने ऊ चाहिँ एउटा त्यहाँ आउँदाखेरि चाहिँ ऊ वाज सो प्रिपेयर्ड, उसको एउटै मात्रै टार्गेट भनेको do good things there, अनि उसँग त्यो नलेज पनि छ अलरेडी उसँग। तर हाम्रो नेताहरू त त्यो नलेज लिने बेलामा, पढ्ने बेलामा, सिक्ने बेलामा त जेलमै थियो होइन। अनि अब एउटै मात्रै कुरा नेताहरूले गर्दै के हुन्थ्यो जस्तो लाग्छ भने मलाई चाहिँ होइन, हामीले धेरै गरिसक्यो, फ्रिडमको लागि गरे, सबै चिज त्यो बेला सजिलो बनाइदिएको छ। अहिले हामीले ल तिमीहरू सम्हाल भनेर चाहिँ जसले सक्छ त्यसलाई छोडिदिने हो भने चाहिँ यो चाहिँ एकदम बेटर भएर जान्छ। र खास त्यस्तो सबै भइदिएको रवि लामिछाने पोलिटिक्समा पनि आउँदैन थियो होला क्या। जस्तै बालेनले पनि आफ्नो एउटा डिफ्रेन्ट लाइफ आफ्नो राम्रो गरेर आएको थियो होला, ऊ पनि त्यसरी आउनुपर्छ भनेर सोच्दैन थियो होला नि त होइन। अनि उनीहरू आएको एकदम राम्रो छ, यसले नेताहरूलाई प्रेसर क्रिएट पनि गर्यो, अब रियलाइज गरायो जस्तो लाग्छ क्या अब चाहिँ, ए अब त धेरै ढिलै भइसकेको रहेछ है, Enough is enough भनेर बाहिर बस्ने जस्तो मान्छेहरूलाई चाहिँ अब हामीभन्दा पनि अझ हाम्रो पछाडिको जेनेरेसनलाई चाहिँ अहिले के छ भन्दाखेरि पोलिटिक्स भन्ने चिज चाहिँ हामी पनि इन्भल्भ हुनुपर्छ।
Enough is enough.
हामी नै नहुने भने चाहिँ अरूलाई गाली गरेर मात्रै बसेर भएन।
त्यो छ।
जस्तै जुन बालेनले गर्यो अहिले, अनि किन त अहिले मान्छेहरू यहाँ अहिले हेर्छु फेसबुकहरू हेऱ्यो भने अहिले त्यो जुन अब हाम्रो त्यो फिल्मको त्यो के के इन्डियन मुभीको कुराहरू आइरहेको छ, प्रत्येकको फेसबुकमा हेर्छु म I'm with Balen Shah भनेर लाइक पोस्ट गरेको देख्छु क्या। उनीहरू नेपाल हो त्यो अब एकदम कनेक्ट भइरहेको छ क्या अहिले। उनीहरू पनि मिल्यो भने अब अलिकति चान्स भएर सबै कुरा ठिक छ भने जानुपर्छ भन्ने हो। त्यो खालको चाहिँ अहिले जुन नयाँ पार्टीहरू स्पेसल्ली काठमाडौँको महानगरपालिकामा जुन काम भइरहेको छ अहिले, त्यसले चाहिँ धेरै मान्छेहरू चाहिँ मोटिभेट भएको छ।
टाढा भए पनि नेपालको सबै थोक चाहिँ झन् धेरै थाहा छ जस्तो लाग्छ क्या मलाई यहाँ बस्ने नेपालीहरूलाई चाहिँ।
हो, नेपालमा बस्दा म त्यत्रो धेरै न्युज हेर्दैन थिएँ म, नेपालमा बस्दा त्यति धेरै नेपाली न्युज हेर्दैन थिएँ म, किन त्यो न्युज बनाउने मान्छेहरू भेटिरहेको थियो होइन। त्यो अनि त्यहाँबाट उनीहरूबाट सिक्दा डिफ्रेन्ट सिक्थ्यो क्या हामीले। तर यहाँबाट आउँदा चाहिँ रियल न्युजहरू देख्छौँ कि हामी, बढी चाँडो थाहा हुँदो रहेछ रियालिटी के हो भन्ने कुरा त्यहाँ बस्दा भन्दा बाहिर आएपछि चाहिँ।
इन्ट्रेस्टिङ। थाहा छ हजुर दुईजनाले कस्तो डिफ्रेन्ट पर्सपेक्टिभ दिनुभयो होइन। Thank you so much for that. र म चाहिँ यो नेपाल बाहिर पडकास्ट गर्दाखेरि चाहिँ मैले चाहिँ स्पेसली जान्न खोजेको कि मैले हरेक अलमोस्ट सकेसम्म अब यो छोटो स्प्यानमा चाहिँ I'm trying to sit with friends from almost different sectors होइन। एकजना त नेपालबाटै आउनुभएको साथीसँग नि बसेँ म होइन, तर स्पेसली डिफ्रेन्ट सेक्टरको साथीहरूसँग चाहिँ बस्नु खोजेको छु जहाँ चाहिँ एउटा पर्सपेक्टिभ आओस् भन्ने छ कि मलाई होइन। र जो जो ब्याक होम हुनुहुन्छ, मेरो लिसनर बेस ब्याक होम पनि धेरैजना हुनुहुन्छ होइन। सो त्यो लिसनर बेसले पनि एटलिस्ट एउटा पर्सपेक्टिभ पाओस् र अन्डरस्ट्यान्डिङ होस् कि तपाईँहरूको थट प्रोसेस चाहिँ के छ भनेर कि। यसो बुझ्दाखेरि चाहिँ त्यो माया भनेको त्यो कम कम भएकै छैन, झन् बढाएको छ जस्तो कि होइन।
छ बढाएको छ।
So thank you very much for your time. I know time is valuable. I know you both of you guys have so many things to do. Thank you so much for your time.
Thank you, thank you for having.
Thank you, thank you, thank you.
Thank you so much. This program is brought to you by Vyas Studios.